यो अब हजुरहरूको हर्टिकल्चर के छ त? अब हामी सर्टमा जानुपर्छ। हर्टिकल्चर चाहिँ ल्याटिन वर्ड हो हर्टस, जसको अर्थ गार्डन र कल्चर दुईवटा वर्ड मिलेर बनेको छ हर्टिकल्चर। एउटा हर्टस छ, अर्को के छ? एउटा हर्टस छ, अर्को चाहिँ कल्चर छ। हर्टसको मिनिङ गार्डन बगैँचा र कल्चरको मिनिङ के हुन्छ त? खेतीपाती। यति बुझ्नुहोस्। हर्टिकल्चर ल्याटिन भाषाबाट, ल्याटिन भाषा हर्टस भनेको हजुरको बगैँचा गार्डन र कल्चर भनेको खेतीपाती कल्टिभेसन भनेर बुझ्नुहोला। अब हर्टिकल्चरका शाखाहरू के कस्ता छन् भन्ने कुरामा अगाडि जाउँ। हाम्रो छ पोमोलोजी। पोमोलोजी भनेको फलफुल सम्बन्धी अध्ययन। पोमो भनेको फलफुल सम्बन्धी अध्ययन है। अनि तपाईँहरूलाई ओलेरिकल्चर छ। ओलेरिकल्चर भने ऱ्यापिड जान्छौँ हामी, छिटो भयो भनेर नभनिदिनु होला है। फ्लोरिकल्चर छ अर्को, यो भनेको हाम्रो के छ त? पुष्प सम्बन्धी, फुल सम्बन्धी, फ्लोरिकल्चर फुल, ओलेरिकल्चर भेजिटेबल, पोमोलोजी फलफुल। हामीले पोम टाइप फ्रुट भनेर केलाई भन्छौँ? ल मेसेज लेख्नुहोस् त हजुरहरूले, पोम टाइप फ्रुट रहेछ यो भनेर भन्नुहुन्छ नि। पोम टाइप फ्रुट भनेर केलाई भनिन्छ? फ्रुटको वर्गीकरण, फलको वर्गीकरणमा कस्तो टाइपको फल? ड्रुप, पोम, बेरी, हेस्पेरिडियम, यस्तो यस्तो पढ्नु भएको छ होला नि। पोम भनेको के हो? त्यही भएर लेख्नुहोस् त, कसैलाई थाहा छ? पिओएमई पोम। पोम भनेको कस्तो किसिमको फल हो? खै त मेसेज? एप्पल, अङ्कित सरले एकदमै, अङ्कित सर, सानो हार्ड सिड भनेर अर्जुन सरले भन्नुभएको छ। फल्स फ्रुट, जसले हामीले फल्स फ्रुट भन्छौँ, त्यो फल्स फ्रुटलाई वास्तविक फल भन्दैनौँ कि त्यसलाई हामीले फल्स फ्रुट भन्छौँ। जस्तो कि एप्पल होइन, त्यो एप्पललाई चाहिँ हामीले के अन्तर्गत राख्छौँ त? पोम अन्तर्गत राख्छौँ है। एकदमै राम्रो। अब यसरी नै हामी अगाडि बढौँ। अनि त्यसपछि हजुरहरूको त्यही भएर पोम भनिसकेपछि फलको प्रकार हो, त्यही भएर पोमोलोजी भनेको फलफुल, ओलेरिकल्चर, फ्लोरिकल्चर, अर्नामेन्टल हर्टिकल्चर भनेको आलङ्कारिक बोट बिरुवाहरू, आलङ्कारिक सजावटको लागि जुन हामीले दुबो होइन, मेनली चाहिँ दुबो भनेको के भन्छौँ हामीले? बर्मुडा ग्रास पनि भन्छौँ यसलाई, डग ग्रास पनि भन्छौँ यसलाई चाहिँ हामीले। वैज्ञानिक नाम यसको साइनोडन ड्याक्टाइलन हो। साइनोडन ड्याक्टाइलन भनेको दुबोको वैज्ञानिक नाम हो। यो चाहिँ आलङ्कारिक बोट बिरुवाहरू जुन चाहिँ फुल फुल्ने बाहेक अन्य प्लान्टेसन क्रप्स एन्ड स्पाइस भन्ने छ। यो अन्तर्गत चाहिँ के पर्छ भन्दाखेरि प्लान्टेसन, जस्तो कि चिया र कफी भनेको प्लान्टेसन क्रप अन्तर्गत पर्छ। प्लान्टेसन भनेको के हो त? एकपटक लगाइसकेपछि लामो समयसम्म अब त्यसबाट हामीले लिइरहन्छौँ भनेपछि तिनीहरू चाहिँ प्लान्टेसन क्रप्स अन्तर्गत नै पर्छ। फलफुल बाहेक अन्य त्यो क्रपहरू पनि त्यो चाहिँ प्लान्टेसन, जस्तो कि चिया कफी के अन्तर्गत पर्छ भनेर सोध्यो भने हजुरहरू प्लान्टेसन क्रप अन्तर्गत पर्छ भनेर बुझ्नु होला। स्पाइस भनेको मसलाहरू, अदुवा, अलैँची, कार्डाममहरूलाई चाहिँ हजुरहरूको स्पाइस अन्तर्गत अथवा मसला बाली अन्तर्गत राखिन्छ। र पोस्ट हार्भेस्ट हर्टिकल्चर भन्ने हुन्छ अर्को। त्यो पोस्ट हार्भेस्ट हर्टिकल्चर चाहिँ हजुरहरूको के हुन्छ त? हार्भेस्ट गरिसकेपछि तिनीहरूको हामीले के कस्तो क्रियाकलापहरू गर्छौँ त्यो सबै पोस्ट हार्भेस्ट हर्टिकल्चर अन्तर्गत पर्छ। अगाडि बढौँ है सर म्याडम, ठिक छ? यो ब्रान्च कुनले के भन्न खोजेको, यो अर्नामेन्टल हर्टिकल्चर भनेको के हो, प्लान्टेसन क्रप्स अन्तर्गत कस्ता कस्ता बिरुवाहरू पर्छन्, चिया कफी होइन, अनि त्यसरी ओलेरिकल्चरमा के पर्छ, यी कुरा हजुरहरू जान्न पर्छ। अगाडि बढौँ है। अब हाम्रो तरकारीहरूको वर्गीकरण गरिएको छ। तरकारी यो यसमा हामी भेग छैन। एउटा लिफी भेजिटेबल सागपात, कोल क्रप्स भनेको काउली समूह, बन्दा, फुलकोपी, ब्रोकाउली, गाँठगोपी सबै यसमा पर्छन्। रुट क्रप्स भनेको जरेबालीहरू, जस्तो कि मुला, गाजर, चुकन्दर। तपाईँहरू जरेबालीमा आलुहरू भन्न सक्नुहुन्छ, तर आलुलाई जरेबाली भन्दैनौँ हामीले है। आलुलाई, प्याजलाई, लसुनलाई जरेबाली भन्दैनौँ, यिनीहरूलाई बल्ब क्रप्स भनेर भन्छौँ है। बल्ब क्रप्स भन्छौँ। बल्ब क्रप्स अन्तर्गत प्याज, लसुन छ। प्याज लसुन भनेको के हो त? यिनीहरूको स्टिम हो, मोडिफाइड स्टिम हो है, यो जरा होइन। प्याज र लसुन कस्तो किसिमको मोडिफिकेसन हो भनेर सोध्यो भने हजुरहरू चाहिँ यो चाहिँ जरा होइन है। प्याज र लसुन हजुरहरू पात जरा के के भन्नुहुन्छ त्यो होइन, यो चाहिँ स्टिम हो, काण्ड हो है। प्याजको र लसुनको जुन हामीले खाने भाग छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? स्टिम भन्छौँ, मोडिफिकेसन। यसलाई हामीले इङ्ग्लिसमा, यिनीहरूको गानोलाई इङ्ग्लिसमा बल्ब भन्छौँ। यो बल्ब भनेको काण्डको मोडिफिकेसन हो है, मोडिफाई भएको ट्युबर क्रप्स भनेर भन्छौँ। यिनीहरू जति पनि बल्ब, ट्युबर, यिनीहरू सबै स्टिम हुन् है। ट्युबर भनेको पनि स्टिम हो, बल्ब भनेको पनि स्टिम हो, काण्ड हुन् यिनीहरू सबै। अब ट्युबर अन्तर्गत आलु जातिका तरकारी है, आलु पर्ने भयो यसमा। ट्युबर क्रप्स अन्तर्गत हामीले आलु पर्छौँ। अनि हजुरहरूको अर्को पनि राख्न सक्नुहुन्छ यसमा, तरकारी भनेको छ, त्यही भएर राइजम भनेपछि हजुरहरू चाहिँ अदुवा राख्न सक्नुहुन्छ। तरकारी बालीको वर्गीकरण भनेको हुनाले हाम्रो अदुवा तरकारीमा नपर्ने भएको हुनाले हामीले तरकारी त्यो अदुवालाई यसमा राखेनौँ। तर अदुवाको कुरा गर्नु पर्यो भने त्यो चाहिँ राइजम अन्तर्गत पर्छ। अर्को छ कुकुरबिट्स भनेको लहरे बालीहरू। कुकुरबिट्स भनेको के त? लहरे बालीहरू, जुन चाहिँ समर सिजनमा, रेनी सिजनमा हामीले ग्रो गर्छौँ, जस्तो कि लौका, घिरौला, धिरौला भएको रहेछ, यो चाहिँ घिरौला हो, करेला, परवल, काँक्रो जति पनि छन्, च्यावटे, च्यावट भनौँ न, च्यावटे भन्छु म चाहिँ, च्यावट भनेको हजुरहरूको इस्कुस जति पनि छन् तिनीहरू सबै कुकुरबिट्स अन्तर्गत लहरे बारी हुन्। र सोलानेसी भनेको फल खाने जस्तै गोलभेडा, भान्टा, यिनीहरू चाहिँ के अन्तर्गत पर्छन् त? सोलानेसी परिवार अन्तर्गत। खुर्सानी पनि सोलानेसीमै पर्छ है, यहाँनिर खुर्सानी पनि के अन्तर्गत पर्छ? सोलानेसी परिवार अन्तर्गत पर्छ। खुर्सानीलाई अर्को नाममा नाइट सेड पनि भनिन्छ है। खुर्सानीको अर्को नाम के हो? नाइट सेड है। सोलानेसी परिवारको अर्को नाम के हो? Night shade, यो पनि भन्न सकिन्छ। नाइट सेड भनेको कुन परिवार हो भनेर सोध्यो भने सोलानेसी भनेर भन्नु होला। ठिक छ सर म्याडम, यसमा गाह्रो केही पनि छैन, बुझ्न पर्ने मात्र कुरा छ है। अब कोल क्रप्स भनेको सबैलाई थाहा छ होइन, रुट भनेको जरेबाली, बल्ब क्रप्स भनेको प्याज लसुन, ट्युबर भनेको जसको गानो हुन्छ जस्तो कि आलु भनौँ होइन, कुकुरबिट्स भनेको हजुरहरूको के छ त? यो हाम्रो लहरे बालीहरू, सोलानेसी भनेको भान्टा, गोलभेडा, हजुरको खुर्सानी। अगाडि बढौँ है। अब त्यसपछि जीवन चक्रको आधारमा सुरुमा हामीले के पढ्यौँ? प्रकृतिको आधारमा पढ्यौँ। यिनीहरू कस्तो प्रकृतिको हो त? पात टाइप हो कि डाँठ हो कि जरे बाली हो कि पात बाली हो कि गाने बाली हो कि, यिनीहरूको प्रकृतिको आधारमा सुरुमा वर्गीकरण पढ्यौँ। अब त्यसपछिको हाम्रो वर्गीकरण छ हजुरहरूको जीवन चक्रको आधारमा। अब यो तपाईँहरूले जान्नुपर्छ, तलका मध्ये कुन चाहिँ एक वर्षीय अथवा एन्युअल प्लान्ट हो, बाइनियल हो अथवा पेरिनियल हो भनेर अप्सन दिएको हुनसक्छ। तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, प्रश्नतिर जाउँ। क्वेसन मैले सोधेँ, तलका मध्ये कुन चाहिँ पेरिनियल प्लान्ट हो? अप्सन नम्बर एमा अदुवा, अप्सन नम्बर 2मा कुरिलो, अप्सन नम्बर 3मा लसुन, अप्सन नम्बर 4मा काउलीफ्लावर। ल भन्नुहोस् त तलका मध्ये कुन पेरिनियल प्लान्ट हो भनेर मैले दिएँ, यसको उत्तर दिनुहोस्। एस्पारेगस, एस्पारेगस, कुरिलो भनेर भन्नुभएको छ, एकदमै राम्रो। यसरी चाहिँ हजुरहरू जान्न पर्छ है। अनि तपाईँहरू के बुझ्न पर्यो भन्दा एकदमै राम्रो, एकदमै उत्कृष्ट। कुरिलोको इङ्ग्लिस नाम के हो? एस्पारेगस है। कुरिलोको अङ्ग्रेजी नाम एस्पारेगस। अब जीवन चक्र कस्तो छ त? यिनीहरू एक वर्ष, एन्युअल भनेको एक वर्ष मात्र बाँच्ने, जस्तो कि लौका, घिरौला, भान्टा, तिते करेला। अनि त्यसपछि बाइनियल भनेको दुई वर्षे, जस्तो कि काउली, बन्दा, मुला, गाजर, ब्रोकाउली, प्याज आदि। यिनीहरू चाहिँ के को आधारमा हो भन्दाखेरि बिउ उत्पादनको आधारमा है। जस्तो कि तपाईँहरू बुझ्नुहोस्, काउली त हामीले लगाएको 45, 60, 70 दिनमा रेडी भइहाल्छ, तर बिउ उत्पादन गर्न पर्यो भने 2 वर्ष अथवा दुईवटा सिजन चाहिन्छ। काउलीलाई दुईवटा सिजन चाहिन्छ, मुलालाई दुईवटा सिजन चाहिन्छ। यो जति पनि चिसो सिजनमा उत्पादन हुने बालीहरू छन् तिनीहरूलाई चाहिँ बिउ उत्पादन गर्नको लागि दुईवटा सिजन चाहिन्छ। त्यही भएर त्यस्ता किसिमका बालीहरूलाई बाइनियल क्रप्स भनिन्छ। एन्युअल भनेको एकै सिजनमा अथवा एक वर्षमा उनीहरूको पूर्ण जीवनचक्र हुन्छ, जीवनचक्र पूर्ण हुन्छ, त्यस्ता किसिमलाई हामीले के भन्छौँ? एन्युअल भन्छौँ। पेरिनियल रह्यो, पेरिनियल भनेको 2 वर्षभन्दा बढी है, 2 वर्ष मात्र भयो भने बाइनियल। पेरिनियल भनेको 2 वर्षभन्दा बढी बहुवर्षीय बालीहरू छन् भने तिनीहरूलाई पेरिनियल अन्तर्गत कुरिलो, शीतल चिनी लगायतका अन्य तपाईँहरूलाई मैले इक्जाम्पल मात्र दुईवटा भयो। यसमा तपाईँहरूले अरू धेरै कुरा जान्नु भएको छ। र मौसमको आधारमा जस्तै कि अहिले चाहिँ अब रेनी सिजन आउँदैछ। रेनी सिजन भनेको के हो त? बर्खे तरकारी, फर्सी, घिरौला, करेला, लौका रेनी सिजन हो। हामीले त बाहिर वातावरणमा हेर्दाखेरि, घरमा खेतीपाती देख्दाखेरि पनि यो सिजनको यो बाली हुन्छ भनेर हामीले जान्दै पनि आइरहेको हुन्छौँ। अब विन्टर सिजन भनेको के हो त? हिउँदे तरकारी। चिसोमा काउली, बन्दा, ब्रोकाउली तपाईँहरूको घरमा पनि लाउनु भएको थियो होला, पर्याप्त थियो होला, रायो थियो होला, रायोभरि लाही किरा थियो होला, बन्दाभरि काउलीभरि लाही किरा थियो होला होइन। त्यो कहिले हुन्छ त?
विन्टर सिजनमा। विन्टर सिजनलाई हामीले के भन्छौँ? हिउँदे तरकारी। र अर्को छ स्प्रिङ सिजन भनेर छ। यो भनेको चाहिँ हजुरहरूको स्प्रिङ भनेको कहिले हो भन्दाखेरि हजुरहरूको समरभन्दा अगाडि र विन्टरभन्दा पछाडि। समर विन्टर भनेको कहिले हो? डिसेम्बर, जनवरी, फेब्रुअरी भनेको विन्टर रह्यो। अनि त्यसपछि स्प्रिङ भनेको मार्च अप्रिल 2 महिना, मार्च अप्रिल मे 3 महिना। यो चाहिँ मार्च अप्रिल मे भनेको स्प्रिङ हो। अहिले पनि हामी मेमै छौँ, अहिले हाम्रो स्प्रिङ सिजनमा छौँ है। March April May spring season भयो। अनि जुन जुलाई अगस्त सेप्टेम्बरसम्म गऱ्यो भने त्यो चाहिँ रेनी सिजन अन्तर्गत पर्छ। रेनी सिजन भनेको जुन जुलाई अगस्त सेप्टेम्बर यो रेनी सिजन, त्यो बेला लाउका, घेरौला, काँक्रा, फर्सी के के हुन्छन् त्यो हुन्छ। विन्टर सिजन भनेको डिसेम्बर जनवरी फेब्रुअरी चिसो बालीहरू यिनीहरू भए। स्प्रिङ सिजन भनेको मार्च अप्रिल महिना है। गर्मी मौसमको तरकारीहरू भिन्डी, भान्टा, खुर्सानी। ल हेर्नुहोस् त, खुर्सानीले कस्तो तातो पिरो बनाउँछ, तातो बनाउँछ। त्यही भएर खुर्सानीसँग सम्बन्धित अन्य बालीहरू जस्तो कि भान्टा, भिन्डी, यिनीहरू चाहिँ कहिलेको रहेछ? गर्मी सिजनको रहेछ। ल भन्नुहोस्, भिन्डीको वैज्ञानिक नाम के हो? भिन्डीको वैज्ञानिक नाम लेख्नुहोस् त। ल सर म्याडमहरू, भिन्डीको वैज्ञानिक नाम कसलाई थाहा छ? भिन्डी, भान्टा, खुर्सानी तिनवटैको वैज्ञानिक नाम लेख्नुहोस् त। मैले चाहिँ भन्दिनँ, तपाईँलाई थाहा छ कि थाहा छैन हेर्न खोजेको। लेख्नु भएन, हामीसँग टाइम धेरै छैन, अलि फास्ट गर्नुपर्छ है। कसैले लेख्नु भएन। लौ जा, वैज्ञानिक नाम जान्न पर्छ है। सोलानम मेलङ्गेना, एकदमै सविता म्याडम उत्कृष्ट। भान्टाको नाम हो सोलानम मेलङ्गेना, त्यो चाहिँ भान्टाको नाम वैज्ञानिक नाम हो एकदमै। अनि भिन्डीको नाम के होला? भिन्डीको नाम र खुर्सानीको नाम रह्यो वैज्ञानिक नाम कसैले लेख्न सक्नुहुन्छ? क्याप्सिकम एन्नम भनेर अङ्कित सरले भन्नुभएको छ, एकदमै त्यो खुर्सानी हो क्याप्सिकम एन्नम भनेको। अब बाँकी रह्यो भिन्डीको एबलमस्कस स्कुलेन्टस भन्ने छ कि क्या हो, होइन? हो कि होइन? भिन्डीको के हो वैज्ञानिक नाम? एबलमस्कस स्कुलेन्टस, अर्जुन सरले एकदमै उत्कृष्ट, एकदमै एबलमस्कस स्कुलेन्टस एकदमै उत्कृष्ट। वैज्ञानिक नाम थाहा पाउनु पर्छ है, सबैको वैज्ञानिक नाम थाहा पाउनु पर्छ। सोध्यो भने के गर्नुहुन्छ? 2 नम्बर जान्छ। ब्रिन्जल सोलानम मेलङ्गेना, ल सुषमा म्याडमको पनि आयो। ब्रिन्जल मेलङ्गेना, चिल्ली क्याप्सिकम फ्रुटोसोनम, एकदम राम्रो। यसका पिरो खुर्सानी भेराइटिज अनुसारका पनि वैज्ञानिक नामहरू छन्। ठिक छ, क्याप्सिकम एनम भन्दा पनि हुन्छ। अब अगाडि बढौँ, अगाडि बढौँ। ठिक छ सर म्याडम, गाह्रो मान्नु भएको छैन नि? छिटो भयो भनेर भन्न पाउनुहुन्न, त्यो बाहेक अरू गाह्रो मान्नु भएको छ कि छैन त्यो चाहिँ भनिदिनु होला। अब हामी वर्गीकरणमै छौँ अझै पनि। मौसमको आधारमा भयो, पहिला नेचरको आधारमा तिनीहरूको प्रकृति, जीवनचक्र, मौसमको आधारमा एनुअल के अरे जीवनचक्र एनुअल, बाइनियल, पेरिनियल, मौसमको आधारमा रेनी, विन्टर, स्प्रिङ, समर भनौँ होइन। प्रकाश अवधि भनेको उनीहरूलाई वृद्धि विकासको लागि, फुल फुल्न र फल लाग्नको लागि कति प्रकाश अवधि आवश्यक पर्छ, कति समय कति घन्टा प्रकाश उज्यालो हुनुपर्छ, त्यो कुरालाई चाहिँ हामी प्रकाश अवधिको आधारमा भन्छौँ। जस्तो कि यसलाई हामीले तिनवटा वर्गीकरण छन त यिनीहरूको 3, 4, 5वटै वर्गीकरण छ, तर हामीले तिनवटा वर्गीकरण मात्र तपाईँहरूले पढ्दै आउनु भएको छ। माथिल्लो लेभलमा हजुरहरूको 5वटा वर्गीकरण, 3, 4, 5वटा, लगभग 5वटा वर्गीकरण पढ्दै पढिन्छ बिएससिएजीतिर है। अब सुरुमा जाउँ हाम्रो, तपाईँहरूले पढ्ने भनेको long day plant, short day plant र डे न्युट्रल गरेर पढ्नुहुन्छ। लङ डे भनेको बुझ्नुहोस्, सर्ट डे भनेको बुझ्नुहोस् र डे न्युट्रल भनेको बुझ्नुहोस्। लङ डे भनेको फुल फुल्नको लागि 12 घन्टाभन्दा बढी तापक्रम बढी सूर्यको प्रकाश लाइटको आवश्यक पर्छ। सर्ट डे भनेको यिनीहरूलाई फुल फुल्नको लागि 12 घन्टाभन्दा कम प्रकाश अवधि आवश्यक पर्छ भने डे न्युट्रल भनेको यिनीहरूलाई जतिसुकै प्रकाश अवधि भयो भने फरक पर्दैन, फुल फुल्छ, फल लागिरहन्छ, केही पनि फरक पर्दैन भनेको डे न्युट्रल प्लान्ट्सहरू। अब लङ डेमा हजुरहरूको के छ त? काउलीबन्दा मुलाहरू राखेको छ। हजुरहरू कसरी जान्न सक्नुहुन्छ भन्दाखेरि जुन चाहिँ विन्टर सिजन भनेको हिउँदे समयमा, हिउँदको समयमा डिसेम्बर, जनवरी, फेब्रुअरी, पुस माघ फागुनको महिनामा जुन हामीले बालीहरू लाउँछौँ ती त्यस्ता किसिमका बालीहरू चाहिँ लङ डे अन्तर्गत पर्दछन्। तपाईँहरूलाई मैले सजिलो उपाय सिकाइदिएँ है। अनि त्यसपछि सर्ट डे प्लान्ट भनेको हजुरहरूको चाहिँ जुन चाहिँ गर्मी सिजनमा आजभोलि समरमा हामीले लगाउँछौँ, त्यस्तोलाई चाहिँ हामीले सर्ट डे प्लान्ट भन्छौँ। र डे न्युट्रल प्लान्ट भनेको अब जहिले पनि ग्रो गर्न सक्छौँ, चाहे हिउँद होस्, चाहे बर्खा होस्, चाहे हेमन्त होस्, चाहे ग्रीष्म होस्, चाहे शिशिर होस्, केही फरक परेन। ठिक छ। अब इक्जाम्पलको कुरा गर्नुपर्दा सर्ट डेमा प्याज, लसुनहरू, खुर्सानी, डे न्युट्रलमा हजुरहरूको गाजर, गोलभेडा, आलु। बजारमा जहिले पनि आलु पाइराख्नुहुन्छ, जहिले पनि जाँदा गाजर देखिराख्नुहुन्छ र जहिले पनि जाँदा हजुरहरू गोलभेडा तरकारीमा मिसाएर खाइराख्नुहुन्छ। त्यही भएर यो सिजनभन्दा जुनसुकै सिजनमा उपलब्ध हुन्छ, जहिले पनि हुन्छ भने त्यसलाई हामीले डे न्युट्रल भन्नु पर्यो। ठिक छ सर म्याडमहरू, कन्फ्युज छैन नि? क्लियर छ नि? केही कन्फ्युज छ र सर म्याडम? नबुझिने जस्तो बुझिराख्नु भएको छ नि क्लास? तपाईँलाई यो एमसिक्यू फर्स्ट पेपरको लागि इम्पोर्टेन्ट रहन्छ है। अहिलेसम्म पढिरहेको यो फर्स्ट पेपरको लागि इम्पोर्टेन्ट रहन्छ र हर्टिकल्चरको ब्रान्चहरू चाहिँ सेकेन्ड पेपरमा पनि सोध्न सक्छ तपाईँहरूलाई, र यो वर्गीकरण भनेर पनि सेकेन्ड पेपरमा पनि सोधिन सक्छ। तरकारीहरूको वर्गीकरण गर्नुहोस् अथवा फलफुलको वर्गीकरण गर्नुहोस् भनेर सोध्न सक्छ सेकेन्ड पेपरमै। बागवानी हर्टिकल्चरको परिभाषा दिँदै यसका शाखाहरूको वर्गीकरण गर्नुहोस्, हर्टिकल्चरको परिभाषा दिँदै विभिन्न किसिमका फलफुल तथा तरकारीहरूको वर्गीकरण गर्नुहोस् भनेर सोध्न सक्छ। नसोध्ला भन्न सकिँदैन है। तर यो बाहेक अन्य इम्पोर्टेन्ट प्रश्नहरू धेरै छन्, त्यही भएर खासै महत्त्व रहेको चाहिँ प्रश्न होइन यो, त्यही पनि सोधिन सक्छ, भर हुँदैन। सर म्याडम बुझिराख्नु भएको छ? ल ठिक छ, अगाडि बढौँ है। बुझिराख्नु भएको छ भने एकदम राम्रो, हामी ऱ्यापिडमा अगाडि बढ्नै पर्छ। अब जाउँ हाम्रो, मैले 10 सेकेन्ड चाहिँ मैले स्टप गरेँ है।
सरी, एक मिनट, हाम्रो क्लास इन्टरप्ट गर्न पर्यो, रोकेँ मैले बिचमा। ल अब हामी छौँ फलफुलको वर्गीकरण। हामी बागमती विशेष रहेर अगाडि बढिरहेका छौँ, त्यही भएर हाम्रो क्लास अलि ऱ्यापिडमै अगाडि बढिरहेको फेरि पनि मैले जानकारी गराएँ। फलफुलको वर्गीकरणमै छौँ हामी। फलफुलको वर्गीकरणमा अब सुरुमा छ बिरुवाको प्रकृतिको आधारमा। अघि हामी तरकारीको वर्गीकरण पढ्यौँ, जसमध्ये हामीले पाँचवटा चारवटा वर्गीकरण पढ्यौँ भने अब बिरुवाको प्रकृतिको आधारमा हाम्रो फेरि फलफुलको वर्गीकरण छ। मतलब के हो त भन्दाखेरि उनीहरूको चाहिँ नेचर कस्तो छ त, बिरुवाहरू कस्तो नेचरका छन्। प्रथममा छ पतझड अथवा डेसिडियस, जसको चाहिँ हिउँदको समयमा पातहरू झर्छ, जस्तो कि स्याउ, नास्पति, आरु, ओखरहरू, अङ्गुर, किवी, यिनीहरू चाहिँ के हुन् त हजुरहरूको पतझड हुन्। पुसमाको समयमा यिनीहरूको पात झर्छ, त्यस्तो किसिमको बिरुवाहरू पतझड अन्तर्गत पर्छ। र सदाबहार भनेको एभरग्रिन भनेर भन्छौँ, जसको चाहिँ वर्षभरि नै पात हरियो रहिरहन्छ र पात झर्दैन। आँप, लिची, ओखर प्रायः जसो हजुरहरूको ट्रोपिकल फ्रुट्सहरू र सब ट्रोपिकल फ्रुट्सहरू पनि तपाईँहरूको एभरग्रिन हुन्छन् र टेम्परेट फ्रुट्सहरू मेनली डेसिडियस हुन्छन्, त्यो पनि बुझ्न पर्यो हजुरहरूले। अब दोस्रो नम्बरमा छ फलफुलको वर्गीकरणमै छौँ, फलको पाक्ने प्रकृतिको आधारमा। फलको पाक्ने प्रकृति कस्तो छ त? दुईवटा प्रकृति छ, क्लाइम्याक्टेरिक र नन क्लाइम्याक्टेरिक। क्लाइम्याक्टेरिक भनेको यसमा बुझ्न पर्यो हजुरहरूले, फल परिपक्व भएको अवस्थामा हामीले टिप्दाखेरि पनि फल पाक्छ भने त्यो चाहिँ क्लाइम्याक्टेरिक फ्रुट्स। र नन क्लाइम्याक्टेरिक फ्रुट्स भनेको फललाई हामीले टिपिसकेपछि फलमा पाक्ने प्रक्रिया रोकिन्छ, फल पाक्दैन भने त्यस्तो किसिमको फललाई नन क्लाइम्याक्टेरिक फ्रुट्स भनिन्छ। अर्थात् हजुरहरू के बुझ्न पर्यो, क्लाइम्याक्टेरिक फ्रुट्स भनेको यिनीहरूमा चाहिँ फल टिपिसकेपछि पनि इथाइलिन रिलिज प्रोसेस प्रक्रिया, रेस्पिरेसन प्रक्रिया ऱ्यापिड भइरहन्छ भने नन क्लाइमेट्रिकमा यिनीहरूको रेस्पिरेसन अनि इथाइलिन प्रोडक्सन प्रक्रियाहरू यिनीहरूको खासै हुँदैन, शून्य हुन्छ, इथाइलिन प्रोडक्सन हुँदैन, जसले गर्दाखेरि नन क्लाइमेक्टेरिक फ्रुट्स टिपिसकेपछि पनि पाक्दैन। काँचोमा टिप्यो भने यो चाहिँ पाक्ने भयो, काँचोमा टिप्यो भने यो नन क्लाइमेक्टेरिक पाक्ने भएन। यसका उदाहरणहरू हजुरहरूले सोधिरहेको हुन्छ। कसरी सोध्छ प्रश्न, तलका मध्ये कुन फल क्लाइमेक्टेरिक हो भनेर सोध्छ। अप्सन नम्बर एमा दिन्छ पाइनएप्पल भनेर दिन्छ, पाइनएप्पल भनेको भुइँकटर अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा हजुरहरूको सिट्रस भनेर सुन्तला दिन सक्छ। अप्सन नम्बर सीमा हजुरहरूको गुवाभा भनेर दिन सक्छ, बुझ्नुभयो, गुवाभा भनेको अम्बा बेलौती। र अप्सन नम्बर डीमा हजुरहरूको ग्रेप भनेर दिन सक्छ। यी मध्ये कुन चाहिँ क्लाइमेक्टेरिक फ्रुट हो, ल कमेन्ट गर्नुहोस् त, च्याट गर्नुहोस्, सर म्याडमहरू उत्तर दिनुहोस्। पाइनएप्पल, सिट्रस, गुवाभा र ग्रेप तल दिएका मध्ये कुन फल क्लाइमेक्टेरिक फ्रुट हो, अर्थात् फल टिपिसकेपछि पाक्छ, कुन फल हो यी चारवटा मध्ये, ल उत्तर दिनुहोस् त। यसरी हजुरहरूलाई फर्स्ट पेपरमा क्वेसन सोधिरहेको हुन्छ र हजुरहरूले सही उत्तरमा टिक लाउनु पर्छ। टिपिसकेपछि पनि पाक्छ भने त्यसलाई हामी के भन्छौँ, क्लाइमेक्टेरिक, र टिपिसकेपछि पाक्दैन भने नन क्लाइमेक्टेरिक। अब टिपिसकेपछि पाक्ने भनेको हजुरको सानो कलिलै उमेरमा टिप्दाखेरि पाक्ने भन्ने चाहिँ नबुझ्नु होला। यसले चाहिँ एउटा हजुरहरूको फिजियोलोजिकल म्याचुरिटी भन्ने हुन्छ, बुझ्नुभयो, शारीरिक परिपक्वता फिजियोलोजिकल म्याचुरिटी भयो भने त्यो फलहरूलाई काँचैमा टिप्दाखेरि पनि पाक्छ भने त्यो चाहिँ क्लाइमेक्टेरिक होइन। फिजियोलोजिकल म्याचुरिटी भइसकेको छ, फल छिपिसकेको छ, टिप्दाखेरि पनि सुन्तला छिपिसकेको छ, पुरा हरियो, तानेर खाँदाखेरि गुलियो गुलियो चढिसकेको छ, अलिअलि अमिलो भयो भने गुलियो चढिसकेको छ र त्यसलाई हामीले फेरि दुई चार दिन राखेर पकाउँछु भन्न मिल्दैन के। नन क्लाइमेक्टेरिक फ्रुट भनेका सुन्तलाहरू हुन् जुन चाहिँ टिपेपछि छिपिसकेको अवस्थामा टिप्दा पनि पाक्दैन। अब मैले उत्तर हजुरहरूको हेर्न गएँ, उत्तर छ हजुरहरूको विष्णु सुरुमा सुदीप सरले गुवाभा भन्नुभएको छ, आरती म्याडमले गुवाभा भन्नुभएको छ, अनि त्यसै गरेर सङ्गम सर हुनुहुन्छ जहाँसम्म लाग्छ, दुईवटा हुनुहुन्छ हाम्रो सङ्गम म्याडम सर को हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हट्यो त सङ्गम सरको पाइनएप्पल भन्नुभएको छ, हेमन्त सरले पाइनएप्पल भनेर भन्नुभएको छ। अरू सर म्याडमहरू के होला ल भन्नुहोस् त, कुन चाहिँ क्लाइमेक्टेरिक फ्रुट हो? पाइनएप्पल, गुवाभा, ग्रेप्स भनेको अङ्गुर, पाइनएप्पल भनेको भुइँकटर, गुवाभा भनेको अम्बा, सिट्रस भनेको सुन्तला। अङ्की सरले गुवाभा भनेर भन्नुभएको छ, सिमाना म्याडमले पनि गुवाभा भनेर अम्बा नै भन्नुभएको छ, अम्बा नै भन्नुभएको छ। र कल्पना म्याडमले गुवाबा भन्नुभएको छ। यहाँनिर के लेख्नु भएको छ? Pineapple, citrus varieties, grapes non climacteric, guava, apple, banana climacteric fruit भनेर सुषमा म्याडमले भन्नुभएको छ। ल, पाइनएप्पल भनेर भन्नुभएको छ। अब यसमा तपाईँहरू झुकिनुभयो, तपाईँहरूले पाइनएप्पललाई किन भनिराख्नु भएको छ क्लाइमेट्रिक भन्दा हजुरहरूले चाहिँ घरमा ल्याएर कतैबाट हाम्रो घरतिर के गर्थ्यौँ भन्दाखेरि भुइँकटर चाहिँ किनेर ल्याउने, अनि त्यसपछि त्यो भुइँकटरलाई हजुरहरूले डोरीमा झुन्ड्याएर कोठामा राख्ने, कोठा पनि बास्ना आउने, अनि त्यसपछि अब दुई चार दिनमा पाक्छ अनि खाने हो भन्ने सिस्टम हुन्थ्यो कि। तर हजुरहरू के बुझ्न पर्यो भन्दाखेरि भुइँकटर भनेको नन क्लाइम्याक्टेरिक हो। टिपिसके र हामीले त्यसलाई भण्डारण गर्छौँ, राख्छौँ, केही दिनमा पकाएर खान्छौँ भन्ने सोच्नु भएको छ भने त्यो तपाईँहरूको गलत सोच हो। भुइँकटर टिपेको पाक्दैन है। र सिट्रस भनेको सुन्तला, सुन्तला पनि हजुरहरूको पूर्ण रूपमा पाकिसकेपछि मात्र हामीले टिप्ने गर्छौँ र यो चाहिँ टिपेर पकाम्ला भन्ने नसोच्नु होला, सुन्तला पनि पाक्दैन। अङ्गुर पनि त्यस्तै हो, अङ्गुर पनि पूर्ण रूपमा पाकेको अङ्गुरलाई हामीले टिप्ने गर्छौँ। र हजुरको गुवाबा भनेको छिपिएको बेलौती अथवा अम्बा हजुरले टिपेर राख्नुहोस्, त्यो पछि पहेँलो हुन्छ कि पाक्छ, त्यो भनेको क्लाइम्याक्टेरिक हो गुवाबा है। यसरी चाहिँ हजुरहरू जान्न पर्ने हुन्छ, गुवाबा भनेको हाम्रो क्लाइम्याक्टेरिक फ्रुट हो। यसरी चाहिँ हजुरहरूलाई प्रश्न सोधिरहेको हुन्छ है। सर म्याडम क्लियर हुनुहुन्छ? क्लियर छ कि छैन ल भन्नुहोस् त। अब ल हेर्नुहोस् त, यहाँनिर छ फलको क्लाइमेट्रिकमा के छ? आँप टिपेपछि पाक्छ, केरा टिपेपछि पाक्छ, खुब इथाइलिन त्यो रातो झोल ल्याएर पानीमा मिसाएर चोम्लुममा डुबाउनुहुन्छ नि केरा, हो त्यो इथाइलिन हो। आँप पाकिहाल्छ होइन, मेवा पाक्छ, स्याउ पनि पाक्छ, राखेपछि केही समय गुलियोपन आउँछ स्याउ, आरू पनि पाक्छ, सारो टिप्नुहोस् त्यो फ्यात्त पाकेर कौलो हुन्छ, बुझ्नुभयो? आरू पनि पाक्छ। अनि त्यसरी हजुरहरूको हलुवा बेत भनेको पर्सिमम भनेको हलुवा बेत भइहाल्यो, यो पनि पाक्छ। किवी भनेको मजाले थाहा पाउनु भएको छ, यो त हामीले काँचीमा टिप्छौँ, मार्केट बेच्न लग्छौँ, बजारमै पाक्ने गर्छ, टिपेपछि पाक्छ। रुख कटहर पनि टिपेरै पाक्छ होइन। तरकारी खानालाई राखेको हुन्छौँ, पछि अब तरकारी खान पर्यो भन्दा बजारबाट तपाईँहरू तरकारी खानालाई किनेर ल्याउनुहुन्छ, तरकारी खान पर्यो भनेर एक दिन राखेर अर्को दिन खान खोज्दा त्यो कटहर पाकिसकेको हुन्छ। भनिसकेपछि त्यस्ता काँचो चिज पनि पाक्छ भने त्यसलाई चाहिँ क्लाइम्याक्टेरिक भनिन्छ। यो कुरामा धेरै मैले बोल्न चाहिनँ, बुझिसक्नु भएको छ। नन क्लाइम्याक्टेरिकमा सुन्तला जातहरू, सुन्तला, मौसम, जुनार, भोगटे, अनि त्यसपछि जे जति छन् चाक्सी, तीहरू जति पनि सुन्तला कागती, निबुवा, तिनीहरू सबै सुन्तला जात प्रजाति हुन्। अङ्गुर, भुइँकटहर, स्ट्रबेरी, लिची आदि यिनीहरू चाहिँ नन क्लाइमेक्टेरिक अन्तर्गत पर्छन्। यी सामान्य रूपमा तपाईँहरू दुई चारवटा इक्जाम्पल चाहिँ जान्नै पर्छ र हाम्रो खाँदै आएको, खेतीपाती गर्दै आएको सर म्याडमहरूलाई त त्यसै पनि थाहा भइहाल्छ है। अब जलवायुको आधारमा फलफुलको वर्गीकरण भनेर छ। यसमा हजुरहरू हामी डेप्थमा जाँदैनौँ, सरसर्ती मात्रै पढ्छौँ। ट्रोपिकल, सब ट्रोपिकल र टेम्परेट भनेर पढ्छौँ, त्योभन्दा हामी धेरै पढ्दैनौँ। हजुरहरूलाई मैले सामान्य रूपमा बुझाएँ। ट्रोपिकल भनेको जहाँ चाहिँ हाम्रो सबैभन्दा माथि हिमाली भेगमा हुने फलफुलहरू, उच्च पहाडी भेग भनौँ। उपोष्ण क्षेत्रमा पाइने भनेको सब ट्रोपिकल पहाडी फलहरू है। अनि उष्ण प्रदेशीय भनेको चाहिँ हजुरहरूको ट्रोपिकल तराईमा हुने फलहरू। यिनीहरूलाई चाहिँ हामीले यसरी वर्गीकरण गर्न सक्छौँ जलवायुको आधारमा। जस्तो कि शीतोष्णमा के छ त? उच्च पहाडी अथवा हिमाली भेगतिर स्याउ, नासपाती, ओखर। उपोष्ण प्रदेशमा अथवा उपोष्ण क्षेत्रमा सब ट्रोपिकलमा भनेको हजुरहरूको के के छन्? हजुरहरूको सुन्तला, कागती, जुनार, अनार, यिनीहरू अम्बा जति पनि छन्, अझ सुन्तला जात जति पनि छन् तिनीहरूको पूर्वको मध्य पहाडदेखि पश्चिमको मध्य पहाडसम्मै हामीले खेतीपाती गर्न सक्छौँ। त्यही भएर यो चाहिँ सब ट्रोपिकल भनेको मध्य पहाड है, पहाडी भेग। अनि जुनार अनारहरू भइ नै हाल्यो, अम्बा, यिनीहरू चाहिँ उपोष्ण अथवा सब ट्रोपिकल फ्रुट्सहरू हुन्। यी लगायत अन्य पनि छन्, हजुरहरू खोजेर पढ्नुहोला। अब अर्को रह्यो हाम्रो, केही कन्फ्युजन भयो भने ग्रुपमा छोड्न सक्नुहुन्छ है, केही कन्फ्युजन भयो भने ग्रुपमा छोड्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई एउटा ओभरभ्यूको लागि मात्रै हो, क्लासिफिकेसनमा छौँ हामी। ट्रोपिकलमा मेवा, अब हजुरहरू लिचीलाई चाहिँ कतै कतै पहाडी फल पनि सब ट्रोपिकल पनि देखिन्छ है। अब लिची चाहिँ सब ट्रोपिकलमा पनि देखिन्छ। मेवा, आँप, रुख कटहर, भुइँ कटहर आदि हजुरहरूको ट्रोपिकल फ्रुट्स अन्तर्गत पर्दछन्। ठिक छ। हामी क्लासमा यो बागमतीलाई मध्यनजर गर्दै अगाडि बढिरहेको हुनाले हजुरहरूको कोर्स पनि अलि छिटो कम्प्लिट गर्नुपर्ने भएको हुनाले हामी अलि छिटो छिटो नै अगाडि बढिरहेका छौँ। केही कन्फ्युजन भएमा हामी छँदैछौँ, अहिले पनि सोध्न सक्नुहुन्छ र हाम्रो ग्रुपमा पनि जुनसुकै समयमा सोध्न सक्नुहुन्छ। हामी सहजीकरण गर्दै आइरहेका छौँ, हजुरहरूलाई पनि थाहा छँदैछ, केही पऱ्यो भने राख्न सक्नुहुन्छ है। अब फलको प्रकारको आधारमा फलको वर्गीकरण, यो चाहिँ तपाईँलाई सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट, बुझ्नुभयो, एकदमै इम्पोर्टेन्ट। जस्तो कि सोरोसिस भनेको छ, के हुन्छ कटहरहरूको, यो कटहर भयो, बाहिरतिर यसरी यसरी आएको हुन्छ नि खच्याङ खच्याङ भुइँ कटहरमा देख्नु भएको छ। यो भुइँ कटहरमा किन यस्तो यस्तो आएको हो भन्दाखेरि यस्तो किसिमको फललाई चाहिँ हामीले सोरोसिस भन्दा हुन्छ। यो के भएको हो भन्दाखेरि यो मल्टिपल फ्रुट भनिन्छ, मल्टिपल फ्रुट है। रुख कटहर, तपाईँको भुइँ कटहर भनौँ न, भुइँ कटहर चाहिँ तपाईँहरूको के हो त मल्टिपल फ्रुट हो। किन त भन्दाखेरि यसमा धेरै यो जुन आँखा आँखा देख्नुहुन्छ नि, काटेर फालिन्छ नि, देख्नु भएको छ भुइँ कटहरमा यो खाँदाखेरि कस्तो जुस, यो आँखा आँखा टाइपको हुन्छ, त्यसलाई काटेर फालिन्छ अनि खाइन्छ, देख्नु भएको छ कि छैन? हो, तिनी प्रत्येक आँखा भनेको फुलहरू हुन्, प्रत्येक आँखा। यो रुख भुइँ कटहर एउटै फुलबाट बन्दैन, धेरै फुलहरूबाट बन्छ। त्यसै गरेर मल्टिपल फ्रुटको अर्को इक्जाम्पल हो हजुरहरूको किम्बु, मलबेरी। मलबेरीमा पनि देख्नु भएको छ झुप्प फुल हुन्छ अनि त्यसपछि फल लाग्छ, त्यो किम्बु पनि के हो त मल्टिपल फ्रुट हो। यस्ता किसिमका फलहरूलाई चाहिँ हामीले मल्टिपल फ्रुट भनेर भन्ने गर्छौँ, जुन चाहिँ धेरै फुलबाट निर्माण भएको हुन्छ। र सोरोसिसको इक्जाम्पल रहेछ रुख कटहर, भुइँ कटहर। रुख कटहर कस्तो किसिमको फल हो भनेर सोध्यो भने सोरोसिसमा टिक लाउन पर्यो। पेपो भनेको तरबुजा, खरबुजा, काँक्रोहरू जति पनि छन् यिनीहरू लहरे बालीहरू, यिनीहरू चाहिँ प्रायः जसो पेपो अन्तर्गत पर्छन्, बुझ्नुभयो, लहरे बालीहरू। बेरी भनेको जुन चाहिँ दाना दाना हुन्छ, तपाईँलाई मैले यसरी क्लियर बनाइदिन्छु, जुनमा चाहिँ सानसाना दाना टाइपको हुन्छ, जुनसुकै फल, चाहे स्ट्रबेरीमा पनि हेर्नुहोस् त सानो सानो दाना हुन्छ, बाहिरै फल हुन्छ, बाहिरै दाना हुन्छ। अङ्गुरको पनि तपाईँहरू कालो लोकल अङ्गुर खाँदाखेरि भित्र सानसाना दाना देख्नु भएको छ होला। यो सेतो अङ्गुर जुन हाम्रो उन्नत जात अथवा हाइब्रिडहरू छन् तिनीहरूमा तपाईँहरूले देख्नुहुन्न भने अन्य जुन सिडलेस भेराइटीहरू भए, तर अन्य घरको स्थानीय कालो अङ्गुर भनेको तपाईँहरूको रातो अङ्गुर हुन्छ नि, कालो अङ्गुर भनौँ न, कालो अङ्गुर भन्नुहुन्छ कि रातो अङ्गुर भन्नुहुन्छ? हामी चाहिँ कालो अङ्गुर भन्छौँ, चिलाउँछ पछि खाँदाखेरि कोक्याउँछ, त्यो चाहिँ भित्रभित्र सानसाना दाना हुन्छ, त्यो पनि अङ्गुर के अन्तर्गत पर्यो? बेरी अन्तर्गत। बनाना पनि अहिलेको बनाना चाहिँ सिडलेस हो, तर पहिले पहिले के थियो हजुरहरूको बनाना अहिले पनि जङ्गली केरा खाँदाखेरि तपाईँहरू भित्र सानसाना दाना भेट्नुहुन्छ हो, जस्तोमा जुनमा यस्ता सानसाना दानाहरू छन् प्रायः जसो त्यो चाहिँ बेरी अन्तर्गत। पपैया पनि ल हेर्नुहोस् त भित्र सानसाना दाना हुन्छ। तपाईँहरूलाई यो बेरीमा यो पर्छ भनेर कण्ठ बनाउने होइन, हामी चाहिँ तपाईँलाई कस्ता फललाई बेरी भन्ने, कस्तो फललाई पेपो भन्ने, कस्तो फललाई सोरोसिस भन्ने, हस्पेरिडियम, नट्स, पोम कस्ता फललाई भन्ने, त्यो कन्सेप्ट नै क्लियर बनाइदिन्छौँ कि, जसले गर्दाखेरि हजुरहरूको यसको इक्जाम्पल यो भनेर याद गर्न पर्दैन। बेरी भनेको भित्र सानसाना दाना भएको, बास सक्यो, सोधिन सक्छ। स्ट्रबेरी बाहिर दाना दाना छन्, स्ट्रबेरी बेरी अन्तर्गत पर्यो। अङ्गुर भित्र सानसानो दाना छ, बनाना भित्र दाना छ, पपैया दाना छ, पोमिग्रानेट भित्र सानसाना दानाहरू छन्। भनिसकेपछि ती जति पनि छन् तिनीहरू के अन्तर्गत परे? बेरी अन्तर्गत परे। ठिक छ, कन्सेप्ट बुझ्ने हो, मेन कुरा कन्सेप्ट बुझ्ने हो, उदाहरण क्वेसनले जे सोधे पनि टिक लाउने हो तपाईँहरूको काम। मेन कुरा चाहिँ कन्सेप्ट बुझ्न पर्छ है, कन्सेप्ट बुझ्नुभयो भने उदाहरण जे सोधे पनि तपाईँहरूले मिलाइहाल्नुहुन्छ। अर्को छ हस्पेरिडियम भनेको सुन्तला जातलाई चाहिँ हस्पेरिडियम भन्छौँ हामीले। सुन्तला जात यो हस्पेरिडियम अन्य कुनै पनि छैन, सुन्तला जातलाई हस्पेरिडियम भन्छौँ, यति याद गर्नुहोस्। नट भनेको हेर्नुहोस् त के छ त हजुरहरूको लिचीको भित्र नट छ, नरिवल हेर्नुहोस् त बाहिर त्यत्रो डल्लो छ, साह्रो फोरेर हामीले खान्छौँ होइन। सुपारी पुरै नट हो, ओखर पुरै नट हो होइन, अनि छोडा पुरै नट हो। अनि त्यसपछि हजुरहरूको अरू नट के हुनसक्छ? केही छ? केही छ भने राख्न सक्नुहुन्छ। लिची, नरिवल, सुपारी, नट। नट भनेको जुन चाहिँ साह्रो एकदम कडा हुन्छ, कडा आवरण भएको फलहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हामी के भन्छौँ? नट भन्छौँ। भित्र पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ, त्यो पनि बुझ्न पर्यो। अनि त्यसपछि हजुरहरूको अर्को छ ड्रुप। ड्रुप भनेको यसलाई स्टोन फ्रुट पनि भनिन्छ है, ड्रुपलाई हामीले स्टोन पनि भन्ने गर्छौँ, यो बुझ्नु होला। ड्रुप अथवा स्टोन भनेको एउटै हो। यसमा हजुरहरूको आँप भनेको म्याङ्गो, आरु भनेको के हो? पिच, आरु बखडा प्लम, अनि एप्रिकट खुर्पानी। यिनीहरू जति पनि छन् यिनीहरू चाहिँ ड्रुप अन्तर्गत पर्छन्।
बुझ्नुभयो? ड्रुप भनेको आँपको, ल हेर्नुहोस् त भित्र कोया स्टोन साह्रो ढुङ्गा जस्तो, अनि आरुको पनि भित्र के छ? साह्रो ढुङ्गा टाइपको एकदम साह्रो हड्डी छ होइन, सिड छ। आरु बखाटाको पनि त्यस्तै छ, एप्रिकट खुर्पानीको पनि त्यस्तै छ। भित्र सबैको यिनीहरूको जुन साह्रो ढुङ्गा जस्तो आवरण हुन्छ तिनीहरूलाई हामीले के भन्छौँ? नट भन्छौँ। ठिक छ सर म्याडम, कन्सेप्ट बुझ्नु भएको छ? हेर्नुहोस् त, हस्पेरिडियम भनेको एचओ सुन्तला हो, त्यही भएर एचओ हो भनेको नट भइहाल्यो। अनि पोम भनेको यिनीहरूलाई हामीले फल्स फ्रुट भन्छौँ। मैले भन्न बिर्सेछु, पोम भनेको अघि पनि भनेको थिएँ मैले, पोम भनेको फल्स जुन चाहिँ फुलबाट नभएर फ्लेसी थ्यालामस भन्छौँ कि थ्यालामसबाट बनेको हुन्छ, फुलबाट भन्दा पनि थ्यालामसबाट। यसको चाहिँ तपाईँहरू बुझ्नुहोस्, अब डेप्थमा नजाउँ। थ्यालामस भन्ने भागबाट फल लागेको हुनाले हामीले स्याउ र नास्पतिलाई हामीले के भन्छौँ? ओभरी ओभ्युल हुन्छ होइन, तर तिनीहरू फलमा परिणत हुँदैन के। तपाईँहरूको के हुन्छ त भन्दाखेरि थ्यालामस चाहिँ फलमा परिणत हुने भएको हुनाले खासमा ओभरी ओभ्युलहरूबाट होइन, ओभ्युलबाट बाहिरी खाने पोर्सन बन्न पर्ने हो, तर त्यो नभएर तपाईँहरूको थ्यालामस भन्ने फुलको विभिन्न किसिमका भागहरू हुन्छन्। ओभरीबाट हजुरको बाहिरी खाने भाग बन्न पर्ने हो, तर अन्य फलहरूमा ओभरीबाट बन्छ। तर यो हाम्रो पोम भनेको स्याउ नास्पति किसिमका फलहरू जुन छन् तिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि थ्यालामस भन्ने भागबाट खाने भाग बन्छ। त्यही भएर यिनी दुईटा यिनीहरू फललाई चाहिँ हामीले नक्कली फल अथवा फल्स फ्रुट भन्छौँ, त्यो पनि बुझ्नु होला। नक्कली फल भनेर केलाई बुझिन्छ भन्दा स्याउ नास्पति फल्स फ्रुट है। किन? यिनीहरू चाहिँ ओभरीबाट नभएर थ्यालामस भन्ने भागबाट, फुलको ओभरी भन्ने भागबाट नभएर फुलको थ्यालामस भन्ने भागबाट बनेको हुनाले यिनीहरूलाई हामीले के भन्छौँ? नक्कली फल अर्थात् फल्स फ्रुट। ठिक छ, क्लियर छ, बुझिराख्नु भएको छ सर म्याडम? केही कन्फ्युज त छैन नि है? केही कन्फ्युज छ? मैले हाम्रो क्लास फेसबुकमा सेयर गर्न खोजेको, सेयर नै भइरहेको छैन, लिमिट भएर मैले पोस्ट कमेन्ट सेयर गर्नै नमिल्ने भएको छ मेरो फेसबुक। किन यस्तो भएको? सबले बुझ्नु भएको छ नि? कन्फ्युज छ भने भन्न सक्नुहुन्छ है, कन्फ्युजन छ भने भन्न सक्नुहुन्छ। एमसिक्यूको लागि एकदमै इम्पोर्टेन्ट छ। यहाँ तपाईँहरूको स्लाइडमा यो नोट चाहिँ विपना गिरी म्याडमले तयार गर्नुभएको, त्यही भएर विपना गिरी देखिएको छ, तर पढाउने मान्छे चाहिँ म मनोहर शर्मा है। यो क्लियर छ होइन? अगाडि तपाईँहरूलाई म्याडमले पढाउनु भएको थियो, अहिले चाहिँ मैले पढाइदिएँ। अब अनि हजुरहरू पनि यसो फेसबुकमा हुनुहुन्छ भनेपछि मैले मानवी एजुकेसन इन्स्टिच्युट हाम्रो पेजबाट सेयर गरेको छु, लाइभ छौँ हामी, यसो सेयर गरिदिनुहोस् न सर म्याडमहरू, हुन्छ? मैले सेयर गर्न खोजेको मेरो आफ्नै फेसबुकमा आफ्नै अकाउन्टमा पनि सेयर हुन सकेन कि मैले धेरै एक्सेसिभ सेयर गरिसकेको छु होला, लिमिट भएछ। ल सर म्याडमहरू को को हुनुहुन्छ? यहाँ फेसबुकमा पनि हेर्दै हुनुहुँदो रहेछ, गुवाबा भन्नुभएको रहेछ पूजा म्याडमले, अनि महिमा म्याडमले गुवाबा भन्नुभएको रहेछ। ल म फेसबुकको पनि हेर्छु, हजुरहरू फेसबुकको सर म्याडमहरूले पनि लेख्न सक्नुहुन्छ है। अनि हाम्रो यो जुममा भएको सर म्याडमहरूले पनि फेसबुकतिर यसो सेयर गरिदिनुहोस् त, सर मैले गरेँ भनेर भनिदिनुहोस्। अनि को को हुनुहुन्छ हजुरहरूको ग्रुपमा, हजुरहरूको पेजहरू होला होइन, सबैतिर सेयर गरिदिनुहोस् त, हाम्रो क्लास भइरहेको छ भनेर यसो देखाइदिउँ न हामी पनि है। हजुरहरूको त्यो चाहिँ अनुरोध गरेँ मैले। अनि फेसबुकमा पनि कमेन्ट के कस्तो आउँछ, मेसेज कस्तो कस्तो गर्नुहुन्छ तपाईँहरूको पनि हेर्छु र फेसबुक पेजमा आउने कमेन्ट पनि हेर्छु मैले। अनि फेसबुकमा को कोले हेर्दै हुनुहुन्छ प्लिज हजुरहरूले पनि कमेन्ट के अरे सेयर गरिदिनु होला है। अब त्यसपछि जाउँ हामी विभिन्न फलहरूको खाने भागको नाम भन्ने छ, यो पनि सोधिन सक्छ हजुरहरूलाई। ल हेर्नुहोस् त, हजुरहरूलाई के हुन्छ भन्दाखेरि मैले हजुरलाई कन्सेप्ट क्लियर बनाउँछु। यो फल हो है, ल मानौ यो फल हो, यो फलभित्र यो आँपकै फल हो भनेर मान्नुहोस् है, यो आँपकै फल हो। आँपको फलभित्र यो बाहिर के हुन्छ, बोक्रा हुन्छ, भित्र गुदी हुन्छ खाने भाग होइन, अनि फेरि भित्र अर्को हड्डी हुन्छ हो। यो आँप हो, आँपको आँप नै हो भनेर भनौँ। यो म्याङ्गो हो है, यो म्याङ्गो हो। अब हजुरहरूलाई मैले गरेँ सर भनेर हाम्रो जल्पा म्याडमले भन्नुभएको छ, धन्यवाद जल्पा म्याडम।
आरती म्याडमले मैले सेयर गरेँ सर, आरती म्याडमलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको ग्रुपहरू पनि धेरै धेरै छन् होला होइन, यसो हजुरहरूको ग्रुपमा पेजमा पनि सेयर गरिदिनु होला। ल अब अगाडि बढौँ। हजुरहरूलाई मैले फलको खाने भागमा कण्ठ पार्ने होइन है, फलको किसिम पनि कण्ठ पार्ने होइन, फलको खाने भाग पनि कण्ठ पार्ने होइन। हजुरहरूले चाहिँ बुझ्न पर्यो कि मेन कुरा बुझ्ने हो अनि उत्तर दिने हो। कण्ठ पार्नुभयो भने त गौरी म्याडमले मैले नि गरेको छु सर भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद गौरी म्याडम, धेरै धेरै धन्यवाद आरती म्याडम, जल्पा म्याडम, धेरै धेरै धन्यवाद। तिनजनाले सेयर गरिदिनु भएको रहेछ, अरूले चाहिँ माया गर्नु हुँदो रहेनछ हाम्रो सर म्याडमहरूले। ठिक छ, माया गर्नेलाई चाहिँ हाम्रो तर्फबाट पनि धेरै धेरै माया धन्यवाद है। अरू सर म्याडमहरूलाई पनि मैले आग्रह गरेँ। अब त्यसपछि जाउँ हाम्रो म्याङ्गो है। तपाईँहरूले यो चाहिँ के गर्नुपर्छ ल हेर्नुहोस् त, म्याङ्गोको खाने भाग के रहेछ? मेजोकार्प, पपैयाको इन्डोकार्प, गुवाबाको पेरिकार्प, सिट्रसको पनि हस्पेरिडियम, बनानाको मेजोकार्प र इन्डोकार्प। यो हेर्नुहोस् है, म तपाईँलाई बुझाउँछु। अनि त्यसपछि ग्रेपको पेरिकार्प र प्लेसेन्टा, लिचीको फ्लेसी एरिल, एप्पलको थ्यालामस। अघि भनेको थिएँ नि मैले, यो ओभरीबाट हुन पर्ने हो, तर थ्यालामसबाट फल लाग्ने भएको हुनाले यसलाई चाहिँ हामीले फल्स फ्रुट अथवा नक्कली फल भन्छौँ। त्यही भएर थ्यालामसबाटै बनेको हुन्छ यो। यो खाने भाग चाहिँ के हो त? थ्यालामस। पियरको पनि थ्यालामस, यो चाहिँ जान्न पर्यो है। एप्पल पियरको खाने भागलाई हामीले के भन्छौँ? थ्यालामस भन्छौँ। थ्यालामस जुन खान्छौँ त्यो फलहरू नक्कली फल हुन्। प्लमको एपिकार्प र मेजोकार्प। अब हजुरहरूलाई मैले सिकाउँछु है। ल हेर्नुहोस्, यो कुरा हेर्नुभयो भने तपाईँहरू पुरै कन्सेप्ट क्लियर हुन्छ। यो मैले तपाईँहरूलाई के को फल देखाएँ भन्दाखेरि आँपकै फल देखाएँ, तर आँपको चित्र जस्तो भएन, आँपकै फल हो भनी बुझ्नुहोस्। बाहिरकोलाई इपिकार्प बोक्रा, बाहिरकोलाई के भन्ने? इपिकार्प, यो भनेको बोक्रा है। त्यसपछि भित्र बोक्राभन्दा भित्रको जुन आँपको पोर्सन हामीले खान्छौँ, बाहिरको बोक्रा खान्छौँ र खाँदैनौँ, बोक्राभन्दा भित्रको जुन पोर्सन छ त्यो खाने भागलाई हामी मेजोकार्प भन्ने। सबैको फलमा यही हो है। हामीले के खायौँ त? आँपको मेजो सिएआरपी कार्प खायौँ। यो म्याङ्गो पनि लेख्न परेन, मैले इरेज गरेँ यसलाई। ल हेर्नुहोस् त, सुरुको बाहिरको भागलाई इपिकार्प, अनि त्यसपछि हजुरहरूको भित्रको खाने भागलाई जुन गुदी छ त्यसलाई चाहिँ खाने भाग छ मेजोकार्प, र भित्रको कार्प छ, सबैभन्दा भित्रको पोर्सन छ त्यसलाई इन्डोकार्प, इन्डो सिएआरपी कार्प भन्ने। अब यहीबाट तपाईँहरूले कुन भाग खान्छ भनेर थाहा पाइहाल्नुहुन्छ। ल हेर्नुहोस् त, इपिकार्प कुनैको खान्छौँ, बोक्रा खाने कुनै छ भने इपिकार्प पनि खान्छौँ, मेजोकार्प पनि खान्छौँ कि खाँदैनौँ होइन। अब हजुरहरूलाई अर्को के भने भन्दाखेरि हजुरहरूको यो सम्पूर्ण जुन छ यो पुरै होललाई भन्दाखेरि पेरिकार्प भनिन्छ। पुरैको कुरा गर्यो भने पेरिकार्प है, पेरिकार्प भनेर यति चारवटा कुरा याद गर्नुहोस्। पुरै कि तिनवटै सर्लक्कै तिनवटैलाई एकमुष्ट भन्न पर्यो भने पेरिकार्प भनेर भन्ने, बुझ्नुभयो? ल हेर्नुहोस् त, म्याङ्गोको के खान्छौँ? भित्रीको गुदी खान्छौँ, त्यही भएर मेजोकार्प। पपैयाको के खान्छौँ? हजुरहरूको भित्र अझ यो भित्र अझ दाना हुन्छ, तर पपैयाको खाने भनेको इन्डोकार्प हो। कुनै कुनै एक्सेप्सन हुनसक्छ। गुवाबाको हामीले के खान्छौँ? ल हेर्नुहोस् त, गुवाबा सर्लक्कै खान्छौँ कि खाँदैनौँ? गुवाबा भनेको बेलौती, बेलौतीको बाहिरको खाने, बाहिरको फाल्ने, भित्रको इपिकार्प खाने, फेरि भित्रको झन् दाना दाना इन्डोकार्प फाल्ने भन्ने हुन्छ र त्यस्तो हुँदैन। गुवाबा हामीले सर्लक्कै खान्छौँ, सर्लक्कै खान्छौँ भने त्यसलाई के भन्ने? पेरिकार्प भन्ने। सिट्रस हस्पेरिडियम भइहाल्यो। बनानाको हामीले के खान्छौँ? मेजोकार्प र इन्डोकार्प। ल हेर्नुहोस् त, बनाना कस्तो हुन्छ? बनाना हो है यो, बनाना है यो बनाना हो। बनानाको हामीले के खान्छौँ? बाहिरको इपिकार्प, इपिकार्प, इपिकार्प खान्छौँ कि खाँदैनौँ? ल भन्नुहोस् त। बनानाको इपिकार्प भनेको बोक्रा, बोक्रा खान्छौँ कि खाँदैनौँ? इपिकार्प भनेको के हो? सबैभन्दा बाहिरको, बनानाको सबैभन्दा बाहिरको भाग खान्छौँ कि खाँदैनौँ? ल म्यासेज लेख्नुहोस्। फेसबुक पेजमा हेरिराख्नु भएकोले पनि म्यासेज लेख्न सक्नुहुन्छ, मैले हेरिरहेको छु हजुरहरूको। खाँदैनौँ भनेर भन्नुभएको छ।
डन सर, पूजा म्याडमले डन भन्नुभएको रहेछ। ल Mahima madam, Puja madam, Kamal Upadhyay sir, यसो लाइभ पनि सेयर गर्न पर्यो है। ल हेर्नुहोस् त, खाँदैनौँ होइन, खान्नौँ सर, एकदमै बोक्रा खाँदैनौँ हो, त्यही भएर बाहिरको बोक्रा, बाहिरकोले इपिकार्प जनाउँछ, खाएनौँ, त्यही भएर केराको हामीले खाएनौँ बाहिरको। अब भित्र के छ? भित्रको मेजोकार्प छ अनि इन्डोकार्प छ दानाहरू, यो खान्छौँ कि खाँदैनौँ हामीले? भित्रको के खान्छौँ? मेजोकार्प खान्छौँ कि खाँदैनौँ? ल भन्नुहोस् त, केराको भित्रको पोर्सन मेजोकार्प खान्छौँ कि खाँदैनौँ? खान्छौँ कि खाँदैनौँ? ल लेख्नुहोस्, फेसबुकमा पनि लेख्न सक्नुहुन्छ है। भित्रको खान्छौँ कि खाँदैनौँ? खान्छौँ, एकदमै राम्रो, खान्छौँ। जल्पा म्याडमले पनि खान्छौँ। अनि त्योभन्दा भित्र अझ दानाहरू पनि हुन्छ अरू, इन्डोकार्प, त्यो खान्छौँ कि खाँदैनौँ कि छुट्याउँछौँ र हामीले? तर आजभोलिको केरामा सर्लकै बोक्राभन्दा भित्रको जे जति छ सबै खाइदिन्छौँ, दाना पनि हुँदैन, अलिअलि मसिनो रुडिमेन्ट्री टाइपको हुनसक्छ, त्यो पनि हामी खान्छौँ। भनिसकेपछि केराको के खायौँ हामीले? केराको के भाग खाँदो रहेछौँ? ल भन्नुहोस् त, केराको कुन भाग खाँदो रहेछौँ? इपिकार्प खाएनौँ, पेरिकार्प भनेको सबै खान्थ्यौँ भनेपछि पेरिकार्प भन्थ्यौँ। अब हामीले भित्रका दुईवटा कुरा खाँदा रहेछौँ भनिसकेपछि त्यसलाई के भन्न पर्यो? खै त उत्तर? मेजोकार्प र इन्डोकार्प। आरती म्याडम एकदमै उत्कृष्ट, बुझ्नुभयो, क्लियर छ। अब तपाईँहरूले जुनसुकै फल सोधे पनि तपाईँहरूले यो कन्सेप्ट बुझ्नुभयो भने, तपाईँहरूले जुनसुकै फल सोधे पनि तपाईँहरूले प्राय जसो चाहिँ मिलाउन सक्नुहुन्छ। हामीले तपाईँलाई रटाउने होइन, तपाईँलाई तरिका सिकाउने हो। माछा मारेर दिने होइन, माछा मार्न सिकाउँछौँ है। मानवी भनेको फरक छ, त्यो चाहिँ बुझ्नु होला। मानवी भनेको अलि फरक छ, हामी माछा मारेर दिँदैनौँ, तपाईँलाई माछा मार्न चाहिँ सिकाउने बनाउँछौँ है। दक्ष बनाउने हो हाम्रो काम, तपाईँलाई घोकन्ते बनाउने होइन, तपाईँलाई दक्ष बनाउने काम चाहिँ हामी गर्छौँ है। मेजोकार्प एन्ड इन्डोकार्प, ठिक छ, बुझिराख्नु भएको छ? कतै पाउनु भएको थियो कि थिएन यस्तो कुरा? कहिले सुन्नु भएको थियो कि थिएन? गरेको सर म त यस्तो यस्तो भनेर हजुरहरू भन्नुहुन्थ्यो एडमिसन हुँदाखेरि। हजुरहरूलाई कस्तो लागिरहेछ यो तरिका? यस्तो कहीँ पाउनु भएको थियो? पूजा म्याडमले पनि मेजोकार्प र इन्डोकार्प भनेर भन्नुभएको छ हाम्रो फेसबुकमा। ल ठिक छ, अब जाउँ। यति भएपछि भइहाल्यो होइन, अब अगाडि जाउँ, यसमै नअल्झ्यौँ। अब तपाईँहरूलाई के छ भन्दाखेरि एउटा वयस्क मानिसले दैनिक रूपमा उपभोग राम्रो छ सर, यस्तो कसैले बुझाउनु हुँदैन भनेर भन्नुभएको छ सुदीप सरले। धन्यवाद सर। त्यही भएर तपाईँहरूलाई हामीले बुझायौँ, कन्सेप्ट नै क्लियर बनाइदिउँ। कण्ठ किन पार्न पर्यो क्या? सबै फलहरूको किन कण्ठ पार्न पर्यो? कण्ठ पार्न पर्ने कण्ठ पार्ने हो, बुझेर तपाईँहरू आफै सबै किसिमको मिलाउन सक्नुहुन्छ भनेपछि बुझ्ने हो, कन्सेप्ट क्लियर हुने हो, अनि त्यसपछि टिक लाउने हो कि है। अब त्यसपछि जाउँ, हामी अगाडि बढौँ। एउटा वयस्क मानिसले दैनिक रूपमा उपभोग गर्नुपर्ने तरकारीको मात्रा 375 ग्राम। तपाईँले सोधिन सक्छ एउटा वयस्क मानिसले दैनिक कति तरकारी उपभोग गर्न पर्छ भनेर तपाईँले एमसिक्यूमै सोधेको प्रश्न हो र सोध्न पनि सक्छ फेरि पनि। र 375 ग्रामभित्र पनि हजुरहरूको के के छ त भन्दाखेरि यो फल कस्ता कस्ता तरकारीहरू हुन् त्यसलाई वर्गीकरण गरेको छ। एउटा फल तरकारी जस्तो कि टमाटर होइन, कोसेबाली जस्तो कि सिमी, कन्दमूल तथा जरे जस्तो कि जरेमा के हुन सक्छ? मुला, गाजर, कन्दमूलमा हजुरहरूको तरुलहरू होइन, अनि त्यसै गरेर याम भनेको कोलोकेसिया भनेको पिँडालु, अनि हरियो सागपात लिफी ग्रिन भेजिटेबल, यो चाहिँ हजुरहरूको हरियो सागपात पर्यो। अब फल तरकारी 50 ग्राम चाहिँदो रहेछ एक दिनमा वयस्क मानिसले खान पर्ने रहेछ, उपभोग गर्न पर्ने रहेछ। कोसेबाली भनेको 75 ग्राम उपभोग गर्न पर्दो रहेछ। 50, 75, 125, 125। ल हेर्नुहोस् त सजिलो तरिका, 50, 75, 125, 125 याद गर्ने। सुरुमा फल तरकारी, कोसेबाली, कन्दमूल, क क पहिला कोसेबाली अनि कन्दमूल अनि हरियो सागपात आँखा तेज गराउनको लागि होइन, यसरी याद गर्नु पर्यो। 50, 75, 125, 125 ग्राम है, सबै ग्राममा हो। ठिक छ सर, बुझिराख्नु भएको छ सर म्याडम? सर म्याडम बुझ्दै हुनुहुन्छ के छ भन्नुहोस् त? हजुरहरूको अवस्था पनि भनिदिनुहोस्, बुझिराख्नु भएको छ कि छैन?
के छ सर म्याडम, हजुरहरूको बुझ्नु भएको छ कि छैन? बुझेको छ सर, क्लियर छ सर भनेर भन्नुभएको छ। उत्कृष्ट। मेन कुरा हाम्रो मोटिभ भनेकै हजुरहरूलाई बुझाउने हो। हजुरहरूले बुझ्नु भएको छ भने हामीलाई अरू केही चाहिँदैन, बुझ्न चाहिँ पर्छ है। ल अब मैले हजुरहरूलाई प्रश्न सोधेँ, मान्छेले दैनिक कति तरकारी उपभोग गर्न पर्दो रहेछ? एक वयस्क मानिसले कति उपभोग गर्न पर्दो रहेछ? ल उत्तर दिनुहोस् है। फेसबुकमा पनि दिन सक्नुहुन्छ हजुरहरू, जो जति हुनुहुन्छ फेसबुकमा पनि दिन सक्नुहुन्छ। र हाम्रो 375 ग्राम पर डे भनेर भन्नुभएको छ। एकदमै हेमन्त सर, सुषमा म्याडम एकदमै राम्रो। तर यहाँ एकजना अङ्कित सरले 50 ग्राम भनेर भन्नुभयो, अगाडिको भन्नुभएको थियो होला। 50 ग्राम चाहिँ होइन नि, 50 ग्राम होइन, तरकारीको कुरा गरेको मैले। 375 ग्राम। Kalpana madam, Anisa madam, Gauri madam, Aarti madam, खै त अरू यति धेरै हुनुहुन्छ हजुरहरू। तरकारी कति ग्राम? 375 ग्राम। अरूले किन दिनु भएन? अरूले सबैले दिनु होला है। अनि त्यसपछि 375 ग्राममा पनि टुक्र्याइएको रहेछ, 50, 75, 125, 125। विष्णु म्याडमले 375 भन्नुभयो। सङ्गीता भण्डारी म्याडम फेसबुकमा आउनु भएको रहेछ, 375 ग्राम भनेर भन्नुभएको छ। एकदमै राम्रो, 375 ग्राम। अनि यसलाई टुक्र्याएको छ। कसरी टुक्र्याएको छ? 375 ग्रामलाई 50, 75, 125, 125 भनेर टुक्र्याएको छ। 50 भनेको के रहेछ? 50 ग्राम भनेको के रहेछ? ल लेख्नुहोस्, झ्याप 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 लेख्नुहोस् है, क्लासमै याद गर्छौँ हामी। फल तरकारीको एकदमै उत्कृष्ट। गौरी म्याडम प्रथम हुन सफल र फेसबुकमा हाम्रो पूजा म्याडमले 50 ग्राम भन्नुभएको छ, एकदमै उत्कृष्ट। 50 ग्राम भनेको फलको लागि है। अनि त्यसपछि प्रतिमा म्याडमले पनि फ्रुट भनेर भन्नुभएको छ, एकदमै राम्रो। विष्णु सर फल तरकारी। अनि त्यसपछि 75 ग्राम के को लागि थियो? 75 ग्राम के को लागि थियो? सङ्गीता भण्डारी म्याडम हजुरले सेयर गर्नुभयो कि गर्नु भएन? हाम्रो लाइभ सेयर गरिदिनु होला है। कोसे बाली, कोसे बाली भनेको लेग्युमिनेसी परिवारमा पर्ने बालीहरू, कोसे बाली जसलाई हामीले लेग्युम क्रप पनि भन्छौँ। कोसे बाली जसको मेनली हामीले दालहरू खान्छौँ, तिनीहरू सबै कोसे बाली अन्तर्गत पर्छन्। यसरी बुझ्न पर्यो। दलहन चाहिँ तपाईँहरूलाई 75 ग्राम चाहिँदो रहेछ भनेर पनि बुझ्न सक्नुभयो कोसे बाली है। अनि त्यसपछि 125 ग्राम के को थियो? त्यसपछि हाम्रो अर्को 125 ग्राम के थियो? Root crop. अर्को 125 ग्राम हाम्रो रुट क्रप थियो, एकदमै राम्रो। र अर्को लास्टमा 125 ग्राम अर्को के को थियो? Root crop. अनि त्यसपछि अर्को 125 ग्राम के थियो? त्यतातिर पनि जाउँ। फल रुट क्रप भन्दै हुनुहुन्छ। जरे बाली, लिफी भेजिटेबल, एकदमै सङ्गीता म्याडमले फेसबुकमा जरे बाली भन्नुभएको छ। अनि हाम्रो यता जुमतिर चाहिँ हाम्रो सर म्याडमहरू सबै जुममै हुनुहुन्छ। आज फेसबुकमा पनि यसो लाइभ गएको। विष्णु म्याडमले leafy vegetable, leafy vegetable, leafy vegetable, हरियो सागपात। ल यति भए भइहाल्यो, यति भए तपाईँहरू पोख्त है, यति भए तपाईँहरू एकदमै अब्बल भइसक्नुभयो है। यति जान्नु भनेको किन स्क्रिन सेयर अफ भयो त? स्क्रिन सेयर भइरहेको छ नि है। अब कुन बालीमा के पाउँछ त? कुन बालीमा के पाउँछ? हामी कन्टेन्टमा छौँ। कुन बालीमा के पाउँछ? कस्तो कस्तो बालीमा के के कन्टेन्टहरू पाउँदो रहेछ? फेसबुकमा कति हुनुहुन्छ मान्छेहरू? हुनुहुन्न कि जस्तो लाग्छ। बिहान बिहान मैले सेयर नै गर्न मिलेन कि, यसो सेयर गरौँ भनेको। हाम्रो पेजमा त भर्खर भर्खर खोलेको हाम्रो नयाँ संस्था हो। राम्रै सङ्ख्यामा आइराख्नु भएको छ, मन पनि पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। अब यतातिर लागौँ है। अहिले देखिरहेको छ नि है। दुर्गा सर, दुर्गा बहादुर सर पनि आउनु भएको छ, सन्तोष बहादुर सर पनि आउनु भएको छ। गुड मर्निङ, गुड मर्निङ सम्पूर्णमा। हजुरहरूको म्यासेज मैले बल्ल देख्दैछु। तपाईँहरूलाई हाम्रो फेसबुक लाइभमा पनि स्वागत छ। हामी अहिले हर्टिकल्चरको क्लासमा छौँ र महत्त्वपूर्ण महत्त्वपूर्ण कन्टेन्टहरूमा छौँ आज। अब हजुरहरूलाई कुन बालीमा कस्तो चिज पाउँछ त? जस्तो कि खुर्सानी पिरो के कारणले गर्दाखेरि हुन्छ भनेर हजुरहरूलाई सोध्न सक्छ। खुर्सानी पिरो क्याप्सिसिनले गर्दाखेरि पिरो हुन्छ। काँक्रोको फेदमा तितो जुन हुन्छ, काँक्रो खाँदाखेरि कुनै कुनै तितो काँक्रो भेट्नुहुन्छ हजुरहरूले। Binita madam good morning, good morning. हाम्रो काँक्रो जुन तितो हुन्छ कुकुरबिटासिनले गर्दा। मेवा र गाजर जुन पहेँलो हुन्छ, प्रायः जसो पहेँलो हुने जति पनि कुरा छ त्यो चाहिँ क्यारोटिन। हजुरहरूलाई अर्को प्रश्न सोधेँ मैले, यो क्यारोटिन भनेको के को सोर्स हो? ल लेख्नुहोस् त सर म्याडम, क्यारोटिन भनेको के को सोर्स हो? क्यारोटिन भनेको के को सोर्स हो? क्यारोटिन भनेको के को सोर्स हो? क्याल्सियम भनेर सुषमा म्याडमले भन्नुभएको छ। लेख्नुहोस् है, फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ र हाम्रो जुममा पनि सर म्याडमहरू खै त जान्नु भएको छैन कि क्या, जे भए पनि लेख्नुहुन्छ, लेख्दा हुन्छ है। भिटामिन 1 भन्नुभएको छ अङ्कित सरले। भिटामिन 1 भनेको केलाई भन्छौ? भी वान भनेको भिटामिन हो कि भनेर भन्नुभएको छ। भिटामिन नै हो, तर कुन भिटामिन हो? भिटामिन नै हो। क्यारोटिन भनेको कुन भिटामिन हो? खै त यस्तो इजी प्रश्न सोधिरहेको छु। क्याल्सियम भन्नुभएको छ पिङ्की म्याडमले। अनिसा म्याडमले भिटामिन बी हो कि भन्नुभएको छ। अङ्कित सरले भिटामिन 1 भन्नुभएको छ। अनि अर्को को सुषमा म्याडमले क्याल्सियम भन्नुभएको छ। खै त अरू सर म्याडम, कल्पना म्याडमले भिटामिन ए रे, जल्पा म्याडमले क्याल्सियम। फेसबुक पेजतिर अरू अरू हाम्रो जुमको सर म्याडमहरू, अनिसा म्याडमले भिटामिन सी भनेर भन्नुभएको छ। हाम्रो फेसबुक पेजमा एमन सरले भिटामिन ए भनेर भन्नुभएको छ। एमन सर नाम चाहिँ याद गरौँ है, क्यारोटिन है, एमन सर भनेको होइन, क्यारोटिन चाहिँ याद गर्नुहोस् है। Anisa madam vitamin C, vitamin C है। दुर्गा सरले भिटामिन ए भनेर भन्नुभएको छ। अरू अरू यसो एउटा लाइभ पनि सेयर गरिदिनु होला। हजुरहरूसँग सानो अनुरोध मैले गरेँ। फेसबुक पेजमा जोडिनु भएको सर म्याडमहरू, एउटा गौरी म्याडमले भिटामिन ए, एकदमै क्यारोटिन भनेको भिटामिन ए है। अब स्याउ रातो हुन्छ भने त्यो चाहिँ के कारणले? एन्थोसाइनिनले गर्दा है। स्याउकोमा रातो कलर जुन छ, रातो पिगमेन्ट, त्यो के कारणले गर्दाखेरि हुन्छ भनेर हजुरहरूलाई एमसिक्यूमा फर्स्ट पेपरमा सोधिरहेको हुन्छ, त्यो चाहिँ जान्न पर्यो। अदुवा जिन्जिबेरिन, अदुवा केले गर्दा? जिन्जिबेरिन। अदुवाको परिवार के हो? मैले हजुरहरूलाई सोधेँ, अदुवाको परिवार के हो? ल लेख्नुहोस् त। कसले, जुमकोले जित्नुहुन्छ कि फेसबुकले जित्नुहुन्छ है? कसको फर्स्टमा आउँछ? फेसबुक जुमले जितिसक्नुभयो। अङ्कित सरले जिन्जिबिरेसी भनेर भन्नुभएको छ। अरू सर म्याडम, अदुवाको फ्यामिली कुन हो भनेर सोधेको थिएँ। अङ्कित सरले जिन्जिबिरेसी भन्नुभएको छ र एकदमै उत्कृष्ट उत्तर। यसको फ्यामिली जिन्जिबिरेसी नै हो र जिन्जिबिरेसी अङ्कित सर, गौरी म्याडम, हेमन्त सरले जिन्जिबिरेसी भनेर भन्नुभएको छ। फेसबुक पेजबाट चाहिँ आएन। सङ्गीता म्याडम ठिक छ, जिन्जिबिरेसी नै भन्नुभएको छ सङ्गीता म्याडमले, धन्यवाद। त्यही भएर जिन्जिबिरेसी फ्यामिली जिन्जिबेरिन पाउँदो रहेछ अदुवामा, जुन अदुवाको तत्त्व अदुवाको तेलमा। अनि फेरि यसको वैज्ञानिक नाम पनि जी यहीबाट सुरु छ। अदुवाको वैज्ञानिक नाम के होला? पूजा म्याडमले जिन्जिबिरेसी भन्नुभएको छ, एकदमै राम्रो। अनि यसको वैज्ञानिक नाम के होला अदुवाको? सोधिन सक्छ, जिन्जिबर अफिसिनाली है। वैज्ञानिक नाम पनि याद गर्न पर्यो, कति सजिलो। जिन्जिबर नै सबैमा, जिन्जिबिरेसी फ्यामिली, वैज्ञानिक नाम जिन्जिबर अफिसिनाली, परिवार जिन्जिबिरेसी र यसमा पाउने तत्त्व पनि जिन्जिबेरिन। कति राम्रो है, सबै जिन्जिबेरिन, जिन्जिबिरेसी, जिन्जीबाट आइरहेको। अलैँचीमा सिनेवल पाउँछ। अलैँचीमा के पाउँदो रहेछ? सिनेवल पाउँदो रहेछ। प्याजमा एलाइल प्रोपाइल डाइसल्फाइड पाउँछ भने लसुनमा के पाउँछ? डाइएलाइल डाइसल्फाइड पाउँछ। ल यहाँ रहेछ, हेर्नुहोस् त लसुनमा तपाईँहरू यसमा झुकिनुहुन्छ। प्याजमा एलाइल प्रोपाइल डाइसल्फाइड है। प्याज भनेको ओनियन, ONION, onion है। दुर्गा सरले जुममा लाइभ अगाडि जान्छ सर, उताबाट अगाडि आइहाल्छ सर। ए जुममा अगाडि जान्छ, फेसबुकमा ढिलो आउँछ। ल ठिक छ, केही भएन, हजुरहरूको पनि मैले म्यासेज हेर्छु। अनि दुर्गा सर एउटा लाइभ सेयर गर्नुभयो कि गर्नु भएन हजुरले? अदुवा पिरो ओलियोरेजिनले हो सर भनेर भन्नुभएको छ। के हो भन्नुहोस् त? डाइएलाइल डाइसल्फाइड के को रहेछ?
के भन्नुभएको छ? अदुवा पिरो ओलियोरेजिन, ओलियोरेजिनले अदुवा पिरो, खुर्सानी केले पिरो हुन्छ सर म्याडम? त्यतातिर मैले जोडेँ सङ्गीता म्याडमलाई, अनि बुझिहाल्नुहुन्छ। प्याजको के रहेछ? ल हेर्नुहोस् है, एलाइल प्रोपाइल डाइसल्फाइड, अनि त्यसपछि लसुनको डाइएलाइल, लास्टबाट सुरु हुन्छ डाइएलाइल डाइसल्फाइड है, यो चाहिँ नझुकिनु होला। अनि लसुनको मिथाइल सल्फाइड पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यो कुरा नझुकिनु होला है। प्याज के को कारणले गर्दाखेरि पिरो हुन्छ भन्दा यो एलाइल प्रोपाइल डाइसल्फाइड, लसुन डाइएलाइल डाइसल्फाइड अथवा मिथाइल सल्फाइड पनि भन्न सक्छौँ। अर्को छ हजुरहरूको गोलभेडामा रातो लाइकोपिन है। गोलभेडामा रातो कलर केले गर्दा हुन्छ? लाइकोपिनले गर्दा हुन्छ। बेसारमा पाइने तत्त्व के हो? कुर्कुमिन। कुर्कुमिन है। बेसारमा पाइने तत्त्व के रहेछ? कुर्कुमिन। अनि कुर्कुमिन हजुरहरूको के हुन्छ भन्दा बेसारको वैज्ञानिक नाम भन्नुहोस् त। पहिला बेसारको इङ्ग्लिस नेम भन्नुहोस्। बेसारको इङ्ग्लिस नेम के हो? बेसारलाई अङ्ग्रेजीमा के भन्नुहुन्छ? टर्मेरिक। सविता म्याडमले turmeric, Sushma madam turmeric, Pratima madam turmeric, Vishnu madam turmeric भनेर भन्नुभएको छ। गौरी म्याडम टर्मेरिक, एकदमै राम्रो, एकदमै उत्कृष्ट। टर्मेरिक हो भने यसको वैज्ञानिक नाम लेख्नुहोस्। बेसारको वैज्ञानिक नाम के होला? बेसारको वैज्ञानिक नाम के होला? नमिता गिरी म्याडमलाई पनि स्वागत छ। टर्मेरिक भन्नुभएको छ। एउटा लाइभ सेयर गरेर सहयोग गरिदिनु होला, हाम्रो अनुरोध मानवी एजुकेसन इन्स्टिच्युटको। कुर्कुमा लङ्गा, एकदमै नमिता म्याडम उत्कृष्ट, ढिलो आउनुभयो कडा आउनुभयो, सबलाई जित्नुभयो। कुर्कुमा लङ्गा भन्नुभएको छ, एकदमै उत्कृष्ट। अनि हाम्रो जुमतिर पनि सविता म्याडम कुर्कुमा लङ्गा, अङ्कित सर कुर्कुमा लङ्गा, आरती म्याडम कुर्कुमा लङ्गा, गौरी म्याडम कुर्कुमा लङ्गा, पिङ्की म्याडम कुर्कुमा लङ्गा। ल आइरहेको छ सबैको म्यासेज, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो, कुर्कुमा लङ्गा है। यी कुराहरू हजुरहरू। अनिता पार्की म्याडम पनि आउनुभएको छ, टर्मेरिक भन्नुभएको छ, एकदमै राम्रो। कुर्कुमा लङ्गा वैज्ञानिक नाम र यसको परिवारको नाम के हो? टर्मेरिकको परिवारको नाम के हो ल भन्नुहोस् त। टर्मेरिकको परिवारको नाम के होला? टर्मेरिकको परिवारको नाम के होला ल भन्नुहोस् त सर म्याडम। आइसकेको छ। हेमन्त सरले जिन्जिबिरेसी, गौरी म्याडम जिन्जिबिरेसी, प्रतिमा म्याडम, जल्पा म्याडम, ल प्रतिमा म्याडम, सबलाई धन्यवाद। अनि फेसबुक पेजमा पनि हाम्रो जिन्जिबिरेसी नमिता म्याडमले लेख्नु भएको रहेछ, धन्यवाद। जिन्जिबिरेसी नै हो है। केही कन्फ्युजन छ? ल हेर्नुहोस्, अब केही टर्मिनोलोजिजहरू पढ्छौँ हामीले, केही टर्म्सहरू, के कुन शब्दले के जनाउँछ त। मोनोसियस, मोनो भनेको एउटा है, डायोसियस, हर्माफ्रोडाइट, एन्ड्रोसियस र गाइनोसियस। अब यिनीहरूले कस्तो कस्तो अर्थ बुझाउँछन् त, त्यतातिर लागौँ। मोनोसियस भनेको ल हेर्नुहोस् त, भाले र पोथी फुल एउटै बोटमा तर भिन्दा भिन्दै ठाउँमा रहेको छ भने त्यस्तो बालीलाई मोनोसियस, मोनो ई हो है, यहाँ ई छुटेछ, मोनोइसियस भनिन्छ। उदाहरणका लागि मकै, लहरे बालीमा काँक्रो, फर्सी, फसी भएछ, फर्सी, करेला, लौका आदि। बुझ्नुभयो? मोनोसियस भनेको एउटै बोटमा भाले र पोथी छन् तर एउटै फुलमा होइन, एउटै बोटमा भाले र पोथी छन् भने एउटै फुलमा हुन भएन, तर एउटै बोटमा फरक फरक फुल तर एउटै बोटमा भाले पोथी छन् भने त्यसलाई के भन्न पर्यो? मोनोसियस भनेर भन्न पर्यो। उदाहरणको लागि मकै कहाँ हुन्छ? भाले माथि हुन्छ, सबभन्दा टपमा सुरुमा भाले फुल लाग्छ, अनि त्यसपछि भालेलाई हामीले के भन्छौँ? ट्यासल भन्छौँ। मकैको भालेलाई हामीले ट्यासल भन्छौँ, पोथीलाई हामीले सिल्क भन्छौँ। पहिला ट्यासल आउँछ अनि सिल्क आउँछ हो। एउटै बोटमा छ तर छुट्टा छुट्टै ठाउँमा छ। लहरे बाली, काँक्रा, फर्सीहरू होइन, सुरुमा फुलेको फुल के हुन्छ ल भन्नुहोस् त? काँक्रोमा सुरुमा फुलेको फुल भाले हुन्छ कि पोथी हुन्छ? यो पनि तपाईँले सोध्न सक्छ, जान्न पर्ने कुरा हो। काँक्रोमा सुरुमा फुलेको फुल भाले हुन्छ कि पोथी हुन्छ? खै त उत्तर? मेल हुन्छ भनेर जल्पा म्याडमले भन्नुभएको छ। मेल हुन्छ नि, एकदमै राम्रो। के हुन्छ? सुरुको फल लाग्दैन। किन फल लाग्दैन? भाले हुन्छ, भालेमा फल लाग्दैन। फल लाग्ने भनेको जहिले पनि पोथीमा हो, बुझ्नुभयो? काँक्रोमा सुरुमा फल लाग्दैन, किन?
जुन फर्स्ट ब्रान्च, जुन फर्स्ट मेन स्टिम छ, त्यसको मेन काण्ड छ, त्यसमा के हुन्छ भन्दाखेरि भाले फुल चाहिँ बढी लाग्छ। त्यही भएर पोथी फुल बढी लागोस्, राम्रो उत्पादन होस्, धेरै फल लागोस् भनेर हामीले यो लहरे बालीमा 3G cutting गर्छौँ, जसले गर्दाखेरि सेकेन्ड्री टर्सरी जुन ब्रान्चहरू आउँछ, सहायक तृतीय द्वितीय तृतीय सहायक जुन हाँगाहरू आउँछ तिनीहरूमा पोथी फुलको सङ्ख्या धेरै हुन्छ र त्यही हिसाबले फलहरू पनि लाग्छ। त्यही भएर 3G cutting गरिन्छ है। यी कुराहरू जान्न पर्छ। अब डायोसियस छ। डायोसियस भनेको एउटा बोटमा भाले हुन्छ भने अर्को बोटमा पोथी हुन्छ, एउटै बोटमा भाले पोथी हुँदैन। उदाहरणका लागि कुरिलो, एउटा बोटमा भाले अर्को बोटमा पोथी। किवी एउटा बोटमा भाले अर्को बोटमा पोथी, सरी। अनि त्यसपछि मेवा, एउटा बोटमा भाले अर्को बोटमा पोथी, परवर आदि। अरू केही उदाहरण दिन सक्नुहुन्छ डायोसियसका? डायोसियसका अरू केही उदाहरण दिन सक्नुहुन्छ? जुन भनेको एउटा बोटमा भाले छ भने अर्को बोटमा पोथी हुन पर्यो, एउटा बोटमा भाले मात्रै हुन पर्यो कि अथवा एउटा बोटमा पोथी मात्रै हुन पर्यो भने त्यो चाहिँ डायोसियस। एउटै बोटमा दुईवटै रिप्रोडक्टिभ अर्गन छैन भने, एउटा मात्रै छ भने त्यस्तोलाई डायोसियस। पालुङ्गो भनेर गौरी म्याडमले भन्नुभएको छ। पालुङ्गो पनि हो र त्यस्तो हुन्छ? अरू केही थाहा छ भने हजुरहरू पनि राख्न सक्नुहुन्छ। एभोकाडो भनेर भन्नुभएको छ सङ्गीता म्याडमले। एभोकाडो हो Sangita madam? Is that so? मलाई चाहिँ लाग्दैन है, एभोकाडो हो जस्तो मलाई लागेन। के हुन्छ हजुरहरू भन्नुहोला है, हो भने हो सर भनिदिनुहोस्। अनि त्यसपछि अर्को छ हर्माफ्रोडाइट। हर्माफ्रोडाइट भनेको अब बुझ्न पर्यो हजुरहरूको यो एउटै फुलमा यो के हुन्छ पोथी। हजुरहरूको मैले चित्रै बनाएर देखाइदिन्छु। यो फुल हो है, के हुन्छ यसरी सर फुल हुन्छ। एउटै फुलमा यहाँ बिचबाट सेन्टरमा के हुन्छ यसरी जुन गोलो बनेको हुन्छ नि, टक्क गोलो, अनि यहाँनिर चाहिँ छेउछेउमा यसरी पोलेन ग्रेनहरू हुन्छ, के अरे मेल फ्लावर हुन्छ होइन, यसरी यसरी देख्नु भएको छ कि छैन? यसो हुन्छ फुल, यस्तो हुन्छ, बुझ्नुभयो? अनि त्यसपछि यो बिचको जुन भाग छ यो चाहिँ के हो त? के हो यो बिचको भागको नाम के हो भन्नुहोस् त? यो फिमेल पार्ट हो। अनि यहाँनिर चाहिँ ओभ्युल ओभरी हुन्छ, यहीँनिर पोलिनेसन, यहीँभित्र पोलिनेसन हुन्छ, यही चाहिँ पछि फलमा परिणत हुन्छ है। ल भन्नुहोस् त यो बिचको भागलाई के भन्नुहुन्छ? यो के हो? हो, आरती म्याडमले एप्पल पोइन्टेड गर्ड भन्नुभएको छ, एकदमै राम्रो। एप्पल पोइन्टेड गर्डहरू भन्नुभएको छ, एकदमै राम्रो। ल भन्नुहोस् त यो बिचको लप्सी पनि हो है, लप्सी डायोसियस भनेको लप्सी पनि हो। मेरो मनमा झ्याप्प आयो। ल हेर्नुहोस् त यो के हो त? यो फिमेल भाग हो है। म तपाईँलाई स्टिगमा अनि त्यसपछि एन्ड्रोसियम गाइनोसियमतिर अहिले जाऊँ न, स्टिगमातिर गइनँ म, अब तपाईँलाई सिधै भन्दै यो बिचको जुन छ यो बिचको भाग यो चाहिँ हजुरहरूको फिमेल भाग हो यो बिचको। अब यो चाहिँ मेल भाग हो, यो चाहिँ हामीले के भन्छौँ पोलेन ग्रेन भनेर भन्छौँ। यो चाहिँ एन्ड्रोसियम हो। एन्ड्रोसियम भनेको भाले भाग है, भाले भाग। अब यो एन्ड्रोसियममा के हुन्छ भन्दाखेरि हजुरहरूको यो माथिको दुई यसरी फक्लेटा बनेर बसेको छ नि, यसरी दुईवटा फक्लेटा के यस्तो बनेको छ नि, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहीभित्र पोलेनहरू हुन्छ कि पोलेन भनेको भाले कणहरू, यही भाले कणहरू टक्क यहाँ फुलभित्र स्टिगमामा गएर यहाँनिर पोलिनेसन हुन्छ अनि फल लाग्छ। भनिसकेपछि एउटै फुलमा भाले र पोथी छ, यस्तो किसिमको फुललाई चाहिँ तपाईँहरूले कम्प्लिट फ्लावर भन्न सक्नुहुन्छ अथवा यसलाई चाहिँ हर्माफ्रोडाइट पनि भन्न सक्नुहुन्छ है, कम्प्लिट फ्लावर पनि भन्न सक्नुहुन्छ यसलाई। यो अन्तर्गत के पर्छ त? आँप हो, आँप भएको रहेछ, गुलाब, सूर्यमुखी र लेग्युम्स। प्रायःजसो लेग्युम्सहरू सबै के हुन्छ त? हर्माफ्रोडाइट हुन्छ। अब एन्ड्रोसियस भनेको मेल भाग र गाइनोसियस भनेको फिमेल भाग। एन्ड्रोसियसले के जनाउँछ? Androecium is the collective term for all stamens present in a flower. Stamens represent male reproductive part of the flower. इङ्ग्लिसमा छ, तपाईँहरूलाई गाह्रो मान्नु भएको छैन होला। अब यति बुझ्नुहोस्, एन्ड्रोसियम भनेको भाले भाग हो र गाइनोसियम भनेको अथवा गाइनोसियस भनेको पोथी भाग हो भनेर बुझ्नुहोस्। कम्प्लिट फुल, एउटै फुलमा भाले पोथी छ भने त्यसलाई हर्माफ्रोडाइट, ठिक छ। डायोसियस भनेको फरक फरक बोटमा भाले पोथी हुन्छ भने त्यसलाई चाहिँ डायोसियस, र एउटै बोट तर फरक फरक भागमा फरक फरक फुलमा भाले र पोथी हुन्छ भने त्यसलाई मोनोइसियस। ठिक छ सर म्याडम, केही कन्फ्युज छ? केही कन्फ्युज छ? हामी मानवी एजुकेसन इन्स्टिच्युटको लाइभ क्लासमा छौँ। फेसबुक पेजमा जोडिनु भएको सर म्याडमहरू पनि लेख्न सक्नुहुन्छ। कन्फ्युज छ अथवा क्लियर हुनुहुन्छ भन्न सक्नुहुन्छ है। सर म्याडम के छ अवस्था हजुरहरूको? ल भन्नुहोस् त, मेसेजै आएको छैन हजुरहरूको, के हो बुझ्नु भएन? क्लियर छ सर भनेर आरती म्याडमले भन्नुभएको छ। ल अरू सर म्याडमहरू, सुदीप सर क्लियर छ, केही कन्फ्युजन छैन, एकदम राम्रो। सुषमा म्याडमले क्लियर छ भनेर भन्नुभएको छ। यत्रोजना हुनुहुन्छ हजुरहरू म्यासेज गर्न किन अल्छी मान्नुहुन्छ? अनिसा म्याडम ठिक छ, क्लियर छ भन्नुभएको छ, त्यसो भए ठिक छ। गौरी म्याडमलाई पनि क्लियर छ, प्रतिमा म्याडमलाई पनि छर्लङ्गै छ भनेर भन्नुभएको छ है, एकदमै राम्रो। हेमन मङ्गल सरले एकदम बबाल छ सर भनेर भन्नुभएको छ। हेमन सर हजुरले सेयर गर्नुभयो कि गर्नु भएन हाम्रो पेज? हजुरलाई रिक्वेस्ट गरेँ। अनि अनिता म्याडम हजुरले पनि यसो सेयर गरिदिनु होला। नमिता म्याडम, पूजा म्याडम हजुरहरूबाट पनि मैले सेयरको अपेक्षा राखेँ। Durga madam, sorry Durga sir हुनुहुन्छ। ल अब हजुरहरूलाई एउटा प्रश्न सोधेँ मैले, बिरुवा प्रसारण कति तरिकाले गरिन्छ हुन्छ? ल भन्नुहोस् त। एक, नमिता म्याडमले गरिसके भनेर भन्नुभएको छ, धन्यवाद। बिरुवा प्रसारण गर्ने तरिकाहरू के के हुन् लेख्नुहोस् त। बिरुवा प्रसारण गर्ने तरिकाहरू के के हुन्? सेक्सुअल एन्ड एसेक्सुअल, वानस्पतिक र अर्कोलाई के भनिन्छ? सेक्सुअल र एसेक्सुअल, सेक्सुअल र एसेक्सुअल है। सेक्सुअल भनेको बिउबाट बिरुवाहरू प्रसारण गरिन्छ भने त्यसलाई सेक्सुअल अथवा हामी त्यसलाई सिडबाट भनेर भन्न सकियो। र एसेक्सुअल भनेको यसलाई भेजिटेटिभ पनि भन्न सकियो। भेजिटेटिभ मतलब बिउ बाहेक अन्य भागहरूबाट बिरुवाको प्रसारण गर्छौँ भने त्यसलाई हामीले एसेक्सुअल अथवा भेजिटेटिभ मेथड अफ प्रोप्यागेसन भनेर भन्छौँ। सेक्सुअलमा सिड आउँछ भने हजुरहरूलाई एसेक्सुअलमा हजुरहरूको बिउ बाहेक अन्य जे जति विधिहरू छ त्यो चाहिँ एसेक्सुअल अन्तर्गत पर्दछ। हजुरहरूलाई मैले एउटा प्रश्न सोधेँ, टिस्यु कल्चर, एउटा प्रश्न सोधेँ यहाँनिर है, मेरिस्टिम कल्चर कस्तो राम्रोसँग लेख्छु है। मेरिस्टिम कल्चर कुन मेथड हो? मेरिस्टिम कल्चर कुन मेथड हो? मेरिस्टिम कल्चर कुन मेथड हो? ल लेख्नुहोस् त। सुषमा म्याडमले एसेक्सुअल, अनिसा म्याडमले एसेक्सुअल भन्नुभएको छ, एकदमै उत्कृष्ट। विष्णु म्याडमले एसेक्सुअल भनेर भन्नुभएको छ, एकदमै राम्रो। Gauri madam, Aarti madam, Pratima madam सम्पूर्णलाई धन्यवाद। सुदीप सर धन्यवाद। भेजिटेटिभ अथवा एसेक्सुअल है, मेरिस्टिम कल्चर भनेको एसेक्सुअल हो, भेजिटेटिभ भन्नुभएको छ हेमन्त सरले पनि। अब यसमा के हुन्छ भन्दा भेजिटेटिभ भने मेरिस्टिम कल्चर भनेको एसेक्सुअल हो है। हजुरहरूलाई अब एउटा मैले झुक्क्याउने प्रश्न दिन्छु, कतिले मिलाउनुहुन्छ है तपाईँहरूको अहिलेको कन्सेप्टले। यो क्लोनल प्रोप्यागेसन, क्लोनल प्रोप्यागेसन के अन्तर्गत पर्छ ल भन्नुहोस्। यो के हो? क्लोनल प्रोप्यागेसनलाई तपाईँहरूले के भन्नुहुन्छ? क्लोनल प्रोप्यागेसन, यसको अर्को नाम के लेख्न सक्नुहुन्छ? क्लोनल प्रोप्यागेसनलाई सिएलओ एनएलओ है। यो क्लोनल प्रोप्यागेसन, क्लोनल प्रोप्यागेसन भनेर हजुरहरू के बुझ्नु भएको छ? कसैलाई थाहा छ? यो यस्ता टर्महरू जान्न पर्ने हुन्छ है, कहिलेकाहीँ सोधिन्छ। चाँदनी बुढा म्याडम स्वागत छ हजुरलाई, एसेक्सुअल भन्नुभएको रहेछ। क्लोनल प्रोप्यागेसन, क्लोनल प्रोप्यागेसनलाई एसेक्सुअल भनेर सङ्गीता म्याडमले भन्नुभयो, प्रतिमा म्याडमले एसेक्सुअल भनेर भन्नुभयो। तर मैले यसको अर्को नाम के हो? क्लोनल प्रोप्यागेसनको अर्को नाम तपाईँहरूलाई थाहा छ कि थाहा छैन? के होला क्लोनल प्रोप्यागेसन भनेको? कसैले दिनु भएन, कसैले थाहा दिन्छ? टिस्यु कल्चर है। तपाईँहरू तन्तु प्रजनन भन्नुहुन्छ नि, हो, त्यसलाई क्लोनल प्रोप्यागेसन भनिन्छ। टिस्यु कल्चर र क्लोनल प्रोप्यागेसन एउटै हो, यो नझुकिनु होला है। यस्ता यस्ता नयाँ नयाँ कुराहरू त हामी दिइरहन्छौँ हजुरहरूलाई। मैले सेक्सुअल एसेक्सुअल सोधेको होइन कि टिस्यु कल्चर, क्लोनल प्रोप्यागेसनको अर्को नाम के रहेछ त? Tissue culture. ठिक छ सर म्याडमहरू, नयाँ नयाँ कुराहरू दिइरहेको छौँ हजुरहरूलाई, राम्रो होस् भन्ने हेतुले नै। अब हजुरहरूलाई नै मैले अर्को कति बज्यो, 7:24 भएछ। आजलाई यति गर्ने हो कि सर म्याडम? अनि फेसबुक पेजमा आउनुभएको सर म्याडमहरूलाई जो जतिले अहिलेको हाम्रो भिडियो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामी मानवी एजुकेसन इन्स्टिच्युटबाट हर्टिकल्चर विशेष क्लासमा छौँ। हजुरहरू लोकसेवा तयारी कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हामीले कृषि चौथो, पाँचौँ र अधिकृत सातौँको लोकसेवा तयारी कक्षाहरू धमाधम सञ्चालन गरिरहेका छौँ। हाम्रोमा हजुरहरू एडमिसन हुनुभयो भने, तपाईँहरूको रेगुलरमा एडमिसन हुनुभयो भने हजुरहरूको सबै प्रदेश सङ्घ जहाँ जहाँको इक्जाम हुन्छ सबैको क्लास हामीले हजुरहरूलाई त्यही एउटै एडमिसनमा कम्प्लिट दिन्छौँ र हजुरहरूको रिभिजन, ट्राइभिजन, टेट्राभिजन, पेन्टाभिजन जति पनि पढ्न चाहनुहुन्छ हजुरहरू बिना शुल्क, पछि रिन्यू गर्न पर्दैन, बिना शुल्क तपाईँहरूले एक पैसा पनि दिन पर्दैन। पहिलो एडमिसन पनि हाम्रो एकदमै सस्तो छ। हजुरहरू एकपटक एडमिसन गर्नुभयो भने हाम्रोमा सधैँभरि पढ्न पाउनुहुन्छ। त्यो चाहिँ हामीले सुविधा दिएका छौँ। हजुरहरूलाई एक्स्ट्रा पैसा फेरि म सर रिन्यू गर्न पऱ्यो, मेरो 3 महिना भयो कोर्स कम्प्लिट भयो, 4 महिना भयो कोर्स कम्प्लिट भयो, तपाईँले रिन्यू गर्नुपर्छ भनेर हामी भन्दैनौँ। हजुरहरू फ्री हुनुहुन्छ। त्यसपछि जति पनि क्लास लिन पाउनुहुन्छ, हामीले ग्रुपमै लिङ्क छोडिदिन्छौँ। एडमिसन भएको कोर्स कम्प्लिट भए पनि हजुरहरू जति मन लाग्छ क्लास जोइन हुन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो विशेषता छ। शनिबार शनिबार इक्जाम बनाउँछौँ र त्यसको फिडब्याक सेसन हुन्छ। फर्स्ट पेपर, सेकेन्ड पेपर सबैको इक्जाम गराउँछौँ। हाम्रो लेखनसिप पनि हाम्रो क्लास हुन्छ। फर्स्ट पेपर, सेकेन्ड पेपर सबै हुन्छ। GK, IQ, public management, grammar र हाम्रो इङ्ग्लिस ग्रामर को क्लास हिजो साँझ सकिएको छ भने अब नेपाली ग्रामर चाहिँ बागमती विशेष भएर हामीले आज साँझदेखि सुरु गर्दैछौँ। हजुरहरूलाई इङ्ग्लिस नेपाली दुवैको रेकर्डेड भिडियो चाहिन्छ भने अथवा अन्य सब्जेक्टको रेकर्डेड भिडियो चाहिन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी हजुरहरूलाई सहुलियत शुल्कमा उपलब्ध गराउँछौँ। र अहिले आज साँझदेखि हुन गइरहेको नेपालीको व्याकरणमा सामेल हुन चाहनुहुन्छ, कक्षा लिन चाहनुहुन्छ भने हजुरहरू जोइन हुन सक्नुहुन्छ। नेपाली ग्रामर मात्र हजुरहरूको 300 रुपैयाँमा पुरै Nepali grammar, note, recorded video र क्लास सबै पाउनुहुनेछ। 300 त भनिहालेँ, अझ डिस्काउन्ट पनि गर्न सक्छु मैले हजुरहरूलाई। इच्छुक जो सर म्याडमहरू हुनुहुन्छ आउन सक्नुहुन्छ र इङ्ग्लिस ग्रामर, नेपाली ग्रामर दुवै पनि कक्षा लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। र कृषि चौथो, पाँचौँ र अधिकृत सातौँको सबैको फरक फरक कक्षा हुन्छ। हजुरहरू कक्षा लिन चाहनुहुन्छ, जोइन हुन चाहनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ। हामीले हाम्रो मानवीको स्टुडेन्टलाई एकदमै बढी गाइडेन्स गर्छौँ, सहजीकरण गर्छौँ। हामीले हजुरहरूको समस्या आफ्नै समस्याको रूपमा लिएर हजुरहरूलाई सहजीकरण गर्छौँ, त्यसमा ढुक्क हुनुहोला भन्दै आजको सेसन मात्र हामी सबै सेसन हामी फेसबुक लाइभ आउँदैनौँ। अरू दिनमा थोरै थोरै क्लिप आउँथ्यो भने आज पूर्ण क्लास आएको छौँ। यसरी सधैँभरि हामी लाइभमा चाहिँ पूर्ण रूपमा आउँदैनौँ। हजुरहरू पूर्ण क्लास लिन चाहनुहुन्छ भने हजुरहरू हाम्रो क्लासमा मानवीमा जोडिन सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 9763251680। स्क्रिनमा पनि हजुरहरूले देखिराख्नु भएको छ। स्क्रिनमा पनि हजुरहरूले देखिराख्नु भएको छ होइन? हाम्रो स्क्रिनमा नम्बर भिजिबल छ, यसमा फोन गर्न सक्नुहुन्छ अथवा हजुरहरूले वाट्सएपमा मेसेज छोड्न सक्नुहुनेछ भन्दै आजको सेसन अन्त्य गरेँ। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूलाई धेरै पढ्न मन लागोस्, छिट्टै सफलता हासिल होस्, अग्रिम शुभकामना। आजको क्लास मैले अन्त्य गरेँ। धन्यवाद। Have a good day.